Hello everyone, welcome to Loveless Talks. Welcome to अर्को episode. अनि finally we have another guest. Yay, how exciting. I think last episode we talked about finance. एकदमै इन्ट्रेस्टिङ टपिक पाएको थियो, एकदम टन्नै कुरा नि गरेको थियौँ। अनि we talk to you about हाम्रो कर्सर ह्याकाथन अनि त्यसको एक्सपिरियन्स कस्तो भयो भनेर। अनि सायद मेरो लागि चाहिँ कर्सर ह्याकाथनकै सबैभन्दा इन्ट्रेस्टिङ एकजना साथी हुनुहुन्थ्यो होइन। अनि उहाँसँग like we got in touch, अनि त्यहाँबाट लाइक let's सकेसम्म चाहिँ हामी let's have a conversation भनेको थियौँ। अनि थ्याङ्कफुली उहाँले टाइम मिलाएर आउनुभएको छ। अनि उहाँको स्टोरी एकदमै एक्साइटिङ अनि एकदम इन्ट्रेस्टिङ किन पनि छ भने is like really young होइन। हुन त म र धीरेन्द्र नि यङ मान्छे नै हो होइन, अथवा यङ भनेर हामी विश्वास गर्न चाहन्छौँ आफैलाई। तर आज हाम्रो जुन गेस्ट हुनुहुन्छ हिमांशु, उहाँ चाहिँ एकदमै यङ हुनुहुन्छ क्या। लाइक लिगल्ली उहाँ टेक्निकली एडल्ट पनि होइन, त्यति यङ हुनुहुन्छ। So he is 15 years old, तर like as you will listen throughout the course of this podcast, उहाँको नलेज बेस, उहाँले पेपर लेखिसक्नु भएको छ, उहाँले प्रडक्ट्सहरू अलरेडी बनाउन सुरु गरिसक्नु भएको छ। So it's like kind of amazing. अनि म एकछिन उहाँसँग कुरा गरेँ। हुन त त्यहाँ रमाइलो गरेको थिएँ हिमांशुजीसँग भएको कुरा। I guess त्यसमा पनि हामी थोरै पछि जान्छौँ। सो धीरेन्द्र, के छ त? हामीले चाहिँ एउटा हिडन जेम भेटाएको जस्तो लागिरहेछ है मलाई चाहिँ।
अभियसली यार, कर्सर ह्याकाथन वाज समथिङ एकदम नै हामीलाई के भन्ने, गेस्टहरूदेखि लिएर एक्सपिरियन्सको कुरामा चाहिँ एकदम नै हेल्प गर्यो भनौँ न। हामीलाई गेस्ट ल्याउनुमा पनि मद्दत भयो। हाम्रो तिमी र मेरो फर्स्ट ह्याकाथन भनौँ न, सँगै गएको ह्याकाथन जस्तो पनि भयो। It was amazing यार। सो हामीले गेस्ट पनि पायौँ। So Himanshu is here with us. So Himanshu, how are you? के छ यार, के भइरहेको छ? How are you doing?
Thank you. So I'm good, and thank you for this warm introduction, I guess. मेरो पनि एक्चुअली कर्सर ह्याकाथन मेरो पनि फर्स्ट ह्याकाथन नै थियो। त्यस्तो म बाहिर चाहिँ जाने गरेको थिइनँ त्यहाँभन्दा अगाडि। So it was really great to meet people, अझ जस्तो मान्छेहरू होइन, अनि अरू पनि हुनुहुन्थ्यो त्यहाँ। सो या रमाइलो भएको थियो त्यो।
Alright, so before starting, can you just introduce yourself, what you're doing, तिमी के गर्छौ, तिमी what are you currently doing, तिमी के पढिरहेको छौ, कस्तो पढाइरहेको छौ, अनि anything you want to share जुन चाहिँ हाम्रो भ्युवर्सहरूले, लिसनर्सहरूले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ तिम्रो बारेमा चाहिँ।
मेरो नाम चाहिँ हिमांशु रावल हो। So I'm as a sorry, म चाहिँ 15 इयर्स ओल्ड हो and I'm system architect, I'd say. So I do stuff regarding infrastructures अनि प्रडक्ट्सहरू नि बनाएर हुन्छु। So it's like I'm a independent CEO जस्तो हुन्छ नि, एक्लै एक्लै इन त्यो हर घोस्ट सिइओ जस्तो, सो समथिङ लाइक that. त्यस्तो मेरो बारेमा जान्नुपर्ने त केही कुरा छैन, त्यस्तो इन्ट्रेस्टिङ नै छैन। म त्यही प्रोडक्टहरू बनाउँछु, कोड गर्छु दिनभरि, त्यही हो।
Alright, so as an stealth स्टार्टअपको सिइओ भनौँ न, यो मेकिङ समथिङ, तर तिमीले त्यो अझै खुलासा गरेको छैनौ भनौँ न।
त्यस्तो खुलासै नभएको त होइन, it's public building, पब्लिकै गरेर हुन्छु मोस्टली, बट या त्यस्तै भनौँ, त्यस्तो पब्लिसिटी पाइसक्या भन्न मिलेन, स्टिल भन्नु।
Alright, so can you just tell us about what you're building right now? अनि तिमी, I think you're a CEO or something, right? So co-founder, founder, you are doing a lot of things, क्या? What is one of the recent things that you are doing अनि what are you building right now भनौँ न, what are you building in public?
So Okay, so right now I'm building something called Payarc. So Payarc बनाउने मेरो आइडिया चाहिँ कहाँबाट आएको थियो भन्दाखेरि, I used to like work for a client अनि he wanted to sort of implement एउटा सब्सक्रिप्सन जस्तो के। So I thought over this. यो कुरा मैले पहिला नि धेरै नै नोटिस गरेको थिएँ कि नेपालमा लाइक पेमेन्ट गेटवेजहरूको एपिआईहरू त्यस्तो त्यस्तो रिगार्डिङ होइन। So that was like something that like stuck with me के सुरुबाटै। So when that client sort of asked me about it, कस्तो त्यो इन्ट्रेस्टिङ लाग्यो मलाई, अनि केही गर्नुपर्छ जस्तो लाग्यो। सो सुरुमा त त्यस्तो धेरै आइडिया थिएन, but as I kept going and going, it sort of took एउटा सेप होइन। सो पेआर्क is basically एउटा unified payment infrastructure at its core होइन। हेर्ने हो भने चाहिँ it's a simple wrapper around existing gateways and wallets like eSewa, Khalti, stuff like हाम्रो पे, राइट? अनि त्यो माथि चाहिँ अब बेसिकली बिल्ड एउटा ऱ्यापर, एउटा एपिआई, युनिफाइड एपिआई।
बट त्यहाँभित्र नि अझै हेर्दै जाने हो भने I'm doing a lot of things like agent to agent payments, like agentic economy जस्तो टाइपको हुन्छ नि, त्यस्तोमा रिसर्च चलिरहेछ। एमसिपिजहरू भयो, जे होस् we are sort of researching, research lab जस्तो नि भन्न मिल्यो।
Alright, so pay arc, right? So financially to transaction कुराहरूमा चाहिँ यो बिल्डिङ ह्युज थिङ के। सो किनभने at your age I don't know what I was doing, किनभने you're 15 अनि तिमीले त्यतिसम्म बनाइरहेको छौ भन्दाखेरिमा चाहिँ सो त्यो ब्याक स्टोरी चाहिँ अलिक जान्नु मन लाग्यो मलाई। I think हाम्रो लिसनर्सहरूलाई पनि जान्नु मन लाग्यो, how did you get into tech? यति चाँडै त नभनौँ, तर मैले भन्ने नि तिम्रो एजमा चाहिँ I was doing nothing के एकतिरबाट हेर्ने हो भने चाहिँ। So how did you end up in tech, अनि के कुराले चाहिँ तिमीलाई टेकमा तान्यो, how did you get influenced or involve भनौँ न टेकमा चाहिँ?
I think it was basically I had unsupervised internet at a very early age. Laptop सानैबाट थियो अनि इन्टरनेट पनि सानैबाट थियो। सो कुराहरू चाहिँ एक्सप्लोर गर्दै गएँ, I mean हेर्दै गएँ, बुझ्दै गएँ होइन। अनि त्यस्तो लाइक इस्युहरू आउँथ्यो कम्प्युटरमा, त्यो सल्भ गर्थेँ एन्ड गेम्सहरू खेल्थेँ। सो गेम्सहरूबाट त्यो स्क्रिप्टिङतिर त्यस्तो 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 हुन्थ्यो होइन। And then it was also like एउटा मैले त्यो टाइममा एउटा सिरिज हेरेको थिएँ, मिस्टर रोबोट भन्ने। I think you have heard of it. It's a very popular, yeah. So त्यो हेरेर चाहिँ म एकदमै एकदमै इन्सपायर्ड भएको थिएँ कि। So after that I wanted to sort of त्यस्तै त्यस्तै काम गर्न मन थियो, but I didn't know where to start होइन। त्योबाट बिस्तारै बिस्तारै how to make viruses त्यस्तो त्यस्तो कुराहरू सिक्दै गएँ। And then I got into like Pythonबाट यस्तो यस्तो हुने रहेछ। Then त्यहाँबाट अझै डेप्थमा जाँदै गर्दा अरू कुराहरू पनि खुल्दै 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 गयो। And then I use, since I was into gaming, so त्यहाँबाट चाहिँ गेम डेभलपमेन्टतिर पनि इन्ट्रेस्ट जाँदै गयो। So I got into Lua. Lua is basically एउटा light weight version of Python and stuff, so I got into that. अनि त्योबाट बिस्तारै बिस्तारै चाहिँ अब हुँदै गयो अनि कुराहरू बुझ्दै गएँ, वेब डेभलपमेन्टतिर सिफ्ट भयो। त्यस्तै त्यस्तै अब त्यस्तै त्यस्तै गर्दा गर्दै सिकियो। त्यस्तो त्यही गर्छु भनेर चाहिँ I didn't know, but flow फ्लोमा अब हजुरले भने जस्तै फ्लो फ्लोमै गइयो।
Alright, nice, amazing. त्यति चाँडै you got expose to internet अनि you got development कुरादेखि लिएर स्क्रिप्टिङको कुराहरूमा चाहिँ। सो बिल्डिङमा चाहिँ यो सेट कि किनभने त्यत्रो धेरै कुराहरू भास्ट भयो नि त डेभलपमेन्ट कुराहरू, अब तिमीलाई त भास्ट थिएन होला, तर अर्ली स्टेजमा चाहिँ how did you felt कि त्यो लर्निङ जर्नीमा चाहिँ was that hard for you to adapt त्यो कुराहरू, किनकि स्क्रिप्टिङको कुराहरू?
एकदमै एकदमै, सरी, एकदमै अहिले पनि हुन्छ। अहिले पनि I feel एकदमै ओभरवेल्मड होइन। सरी, केही कुराहरू बिल्ड गर्नु छ भने अनि केही फिचर्सहरू इम्प्लिमेन्ट गर्नु छ भने चाहिँ अहिले पनि I mean I don't know a lot of stuff होइन। केही केही अब मैले गफ दिदिउँला यहाँ आएर, बट मलाई पनि धेरै कुरा थाहा छैन नि त, there still a lot मैले सिक्नुपर्ने। सो त्यो बेला पनि I feel like एकदमै ओभरवेल्मड होइन, कसरी गर्ने के गर्ने, बट बिस्तारै बिस्तारै I feel like गर्दै गएपछि चाहिँ if you sort of started, then बिस्तारै बिस्तारै चाहिँ आइडियाजहरू फर्म हुँदै जान्छ and then it gets clear. So I think the important part is just sitting with the uncertainty and just moving forward with it, I think. सानैदेखि त्यही नै गरेँ I guess. Curiosity भएपछि uncertainty and things like that doesn't really add up to like your end goal and stuff. So you just keep on doing it for the fun of it. मेरो केसमा चाहिँ त्यही थियो।
एकदम I think त्यो तिमीले यो फन अफ it भन्दाखेरि मलाई यो रिसेन्टली ओलम्पिक्समा अलिसा लिउ भन्ने एकजना स्केटर फेमस हुनुभएको थियो कि। न त म त्यति स्केटिङमा इन्ट्रेस्टेड मान्छे त होइन, तर उहाँको चाहिँ त्यो whole she was just having fun के, अनि ऊ ट्राई पनि गरिरहनु भएको थिएन, अनि she also won the gold medal होइन, विदाउट ट्राइङ, एफर्टलेस रूपमा जस्तो। Anyway, so one of the things that immediately stood out, तपाईँले जे भन्नुभएको थियो होइन, त्यो चाहिँ I wrote a research paper भन्नुभएको थियो कि। सो I guess for लिसनर्सको लागि, कन्टेक्स्टको लागि, सो म र धीरेन चाहिँ कर्सरको ह्याकाथनमा गयौँ अनि हामी रुमभित्र गयौँ अनि we were like talking about what to do. अनि रुमभित्र अरू साथीहरू पनि हुनुहुन्थ्यो, हामी चाहिँ गफ गर्दै बसिरहेको थियौँ कि। अनि हामी होइन यहाँ त नेटवर्क त चाहिँ गर्नुपर्छ है भनेर गएको थियौँ कि। अनि हिमांशुको चाहिँ एकदम त्यो फ्यान्सी किबोर्ड थियो कि। अनि हामी त्यहाँ गयौँ, यसो गफ गऱ्यौँ। हिमांशुको टिम पनि सबै एकदमै इन्ट्रेस्टिङ, फ्रेन्डली मान्छेहरू हुनुहुन्थ्यो, होइन? अनि त्यसपछि चाहिँ हिमांशुले like "I wrote a research paper" भन्नुभएको थियो कि। अनि I was like, "Wow, that's pretty fancy" भनेर मैले भनेको थिएँ, होइन? सो त्यो रिसर्च पेपर चाहिँ के सम्बन्धी थियो अनि लाइक त्यसले चाहिँ मतलब कुन डोमेनलाई चाहिँ एड्रेस गर्छ होला?
Okay, so that research paper was part of Payarc itself. So त्यो पेपरमा चाहिँ बेसिकली के थियो भन्दाखेरि, it's called Payarc ARTS, ARTS, ARTS as in amortized real time settlement. So यो कुरा चाहिँ बेसिकली के हो भन्दाखेरि, अहिलेको if you C अहिलेको ब्याङ्किङ सिस्टम के हुन्छ भन्दाखेरि, let suppose there are 1,000 people, right? 1000जना छ, अनि 1000जनाले चाहिँ केही सामानहरू किनिरहेछ, ट्रान्ज्याक्ट गरिरहेछ भने चाहिँ के हुन्छ भन्दाखेरि, त्यो सबै every 1,000 transaction hits through central bank के। So it's like sending one delivery truck for like each packages के। So that's quite unproductive. अनि एकदमै त्यो त्यसले गर्दा चाहिँ क्यापिटल पनि लस हुन्छ कि। So it's called fragmented debt. So त्यस्तो त्यस्तो कुराहरू हुन्छ in current scenario. So what Payarc does basically is it basically sort of के गर्छ भन्दाखेरि, it makes a topology के, एउटा ग्राफ जस्तो बनाउँछ of all the payments and it looks at everything के। सबै त्यो ग्राफ हेर्छ and it sort of tries to like के गर्छ भन्दाखेरि, जस्तै हजुरले त्यो फेमस भिडियो त देख्नुभयो होला, होइन? तिनजना मान्छे हुन्छ and one guy owes something to one guy and त्यो गाईले अर्को, he owes something to other guy and the other guy owes back the same thing to त्यो सेम गाई, होइन? So it like moves the money keeps on moving, होइन? So that's basically how banks work, होइन? So what it tries to do is त्यस्तो सिनेरियो छ भने चाहिँ फर्स्टमा त्यसले सबै हेर्छ कि। जस्तै let's assume global bank छ एउटा, एउटा चाहिँ नबिल ब्याङ्क छ, एउटा चाहिँ प्रभु ब्याङ्क छ। सो ग्लोबल ब्याङ्कले चाहिँ प्रभु ब्याङ्कलाई चाहिँ 100 रुपियाँ ओ गर्छ, अनि प्रभु ब्याङ्कले चाहिँ एनएमबी, सरी, नबिल ब्याङ्कलाई चाहिँ 100 रुपियाँ ओ गर्छ भने त्यो सबैको एउटा पोजिसन निकाल्छ, अनि त्यो सबैको कसले कसले ओ गर्छ भन्ने एउटा पोजिसन निकाल्छ, अनि त्यो पोजिसनबाट चाहिँ सब्ट्र्याक्ट गरिदिन्छ कि। सो सब्ट्र्याक्ट गऱ्यो भने चाहिँ के निस्किन्छ भन्दाखेरि नेट सम निस्किन्छ कि। सो फर इक्जाम्पल, सबैले चाहिँ एकअर्कालाई सय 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 रुपियाँ ओ गर्थ्यो भने चाहिँ we just cancel it out के। त्यो ट्रान्ज्याक्सन चाहिँ केही पनि गर्नु परेन, सबैले सबै ओ त गरे नि त। सो लास्टमा गएर नि हुने भनेको त त्यो सबैको जेरो नै आउने हो नि त। सो त्यसरी चाहिँ it sort of tries to cancel out and त्यसले गर्दा चाहिँ धेरै त्यो डेप्थ हुन्न। सो कोर प्रब्लम चाहिँ त्यही हो। अनि त्यहाँभित्र नि अब ऊ चाहिँ धेरै छ, अब केसेसहरू चाहिँ, अब इम्प्लिमेन्टेसनहरूको कुराहरू धेरै छ।
Okay, interesting. So भनेको अनि यसको त यसो झट्ट सुन्दाखेरि एउटा त टेक्नोलोजिकल इस्यु पनि भयो, अर्को चाहिँ त्यो बाहेकको पनि चाहिँ के कस्तो छ, एज इन लाइक ब्याङ्क्सको एउटा एस्पेक्ट is कि मेरो बुझाइअनुसार, म त्यति धेरै ब्याङ्किङको नलेज भएको मान्छे त होइन, तर ब्याङ्किङमा चाहिँ एकदमै बढी नै ब्युरोक्रेटिक हुने जस्तो देखिन्छ नि त, सबै कुरा डकुमेन्ट गर्ने, अनि things take a while to move जस्तो देखिन्छ, होइन, कतिपय केसमा। हुन त फिनटेकको सर्टेन एस्पेक्टमा फेरि अब त्यो कम्पिटिसनले गरेर उहाँहरू move fast and break things गर्न बाध्य हुनुभएको छ। तर लाइक तपाईँले जुन भन्नुभयो नि, त्यो it looks like a fair enough एकदम। त्यो म सम्झिन्छु कि यो इलन मस्कले स्पेस एक्स लन्च गर्नु अगाडि चाहिँ रकेट्सहरू चाहिँ वान टाइम युज हुन्थे अनि एकदमै महँगो हुन्थ्यो। अनि त्यसले गरेर चाहिँ लार्जली गभर्मेन्ट्सहरूले नै गर्थे स्पेस प्रोग्राम्सहरू, किनकि त्यो त्यस्तो रिसोर्सेस हुँदैन थियो। अनि इलन मस्कले चाहिँ होइन, why don't we use rockets kind of like how we use planes? Planes पनि त एकदम महँगो हुन्छ, तर हामी like we reuse it again and again भनेको थियो, होइन? अनि अहिले चाहिँ किनकि the idea work, it looks like obvious फर्केर हेर्दाखेरि। मे नचलेको भए कस्तो स्टुपिड आइडिया हो सायद हामी भन्थ्यौँ होला। सो तिम्रो केसमा चाहिँ लाइक के छ, मतलब what are the blockers technologically? के छ तिमीले भनेको आइडिया, होइन? Like if you were given, let's say, क्यापिटल अनि if you're given like legal कुनै अथवा ब्युरोक्रेटिक हर्डल भएन भने, would you be able to like यो प्रब्लम सल्भ गर्न अहिले नै सकिन्छ होला? के कस्तो छ?
Definitely. So the major hurdle is यसको चाहिँ it works on synthetic data के, रियल डेटा चाहिँ होइन। It works on merely real data but not real. So त्यसको लागि चाहिँ we would need एनआरबीको permissions and stuff, अनि we would also need to add like stuff like नोइजेसहरू चाहिँ हामीले हाल्नुपर्छ। अहिले चाहिँ it's like synthetic data के, it's not like completely हामीले रिग नै गरेका छौँ benchmark, but it's not like it's the actual performance के। आइआरएलमा त्यसलाई डिप्लोय गर्दाखेरि चाहिँ यही पर्फर्मेन्स आउँछ भन्ने चाहिँ छैन। So we would sort of need to implement that. अनि यो यसको चाहिँ मैले रेपोको लिङ्क पनि कतै पठाइदिन सक्छु, so you can sort of like tickle around and find out. So technically speaking, I think it's built. I think त्यस्तो धेरै केही ट्विक चाहिँ गर्नुपर्ने म देख्दिनँ अहिलेसम्म। So if I were given the legal support, cause capital त यसको लागि चाहिँदैन। मैले यो बेन्चमार्क रन गरेकै मेरै यो नर्मल हार्डवेयर कमर्सियल लेभलको, कमोडिटी लेभलको ल्यापटपमा हो। सो I don't think त्यस्तो धेरै क्यापिटल चाहिँ चाहिएला, but legal support, yes, legal support भयो भने चाहिँ I think it would sort of solve a lot of problems, किनकि if you look at the users level होइन, अहिले चाहिँ सर्ट अफ ई सेवादेखि एउटा ब्याङ्कमा अरू एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा जान चाहिँ for the user side it looks like seamless होइन, एकैछिनमा गए जस्तो लाग्छ, but from the bank side it takes like 24 hours for the clearing, Nepal clearing house to sort of clear the money and transfer it. So we can sort of eliminate that and make it sort of decentralized जस्तो कि एउटै एन्टिटीले चाहिँ त्यो गरिरहन नपरोस् and it doesn't really get blocked by our hardware capability भन्ने कुरा हो। एन्ड टेक्निकल्ली भन्ने भयो भने चाहिँ, so what we do is we have created something called e-pouch. E-pouch भनेको चाहिँ it's a time frame of 500 millisecond. So it takes like it indigest transaction history and stuff every 500 milliseconds, and then it doesn't look at individual payments, but it builds like एउटा पुरै ग्राफै बनाउँछ कि of all the participating banks and stuff होइन। अनि त्यो भयो भने चाहिँ के गर्छ भन्दाखेरि it can look into it, अनि एउटा चाहिँ एब्सोल्युट नेट पोजिसन चाहिँ क्यालकुलेट गर्न मिल्छ कि एभ्री सिङ्गल ब्याङ्कको, त्यो सब्ट्र्याक्ट बाई सब्ट्र्याक्टिङ त्यो आउटगोइङ मनी र इन्कमिङ मनी। सो त्यसपछि चाहिँ हामीले एउटा ग्रिडी एल्गोरिदम भन्ने लाउन मिल्छ। सो ग्रिडी एल्गोरिदम लगाइसकेपछि चाहिँ we can find out कुन ब्याङ्कले चाहिँ सबैभन्दा बढी पैसा कसलाई ओ गर्छ एन्ड कुन ब्याङ्कले चाहिँ सबैभन्दा बढी पैसा like owed, I mean sorry, कसले चाहिँ सबैभन्दा बढी पैसा दिनुपर्छ र कसले चाहिँ सबैभन्दा बढी पैसा लिनुपर्छ। अनि त्यसलाई चाहिँ हामीले सबट्र्याक्ट गरेर क्रस अफ गरिदिन्छौँ लिस्टबाट। अनि त्यस्तै त्यस्तै कन्टिन्यू गर्दै गर्दै जाँदा चाहिँ सबै सेटलमेन्ट्सहरू चाहिँ सल्भ भइहाल्छ क्या, लाइक that. So यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि म्याथमेटिकली it's guaranteed that जतिवटा नम्बर अफ ब्याङ्क छ नि, they won't need more money के, धेरै धेरै मनी चाहिँ they don't need to like sort of put into it. So it doesn't really crash and stuff. अनि यसले गर्दा चाहिँ कन्ट्रीको पुरै लेजर नै त्यसलाई चाहिँ सर्ट अफ त्यो उ गर्न चाहिँ, सेटल गर्न चाहिँ we won't need त्यो म्यासिभ हार्डवेयर्स अर म्यासिभ कमोडिटिजहरू। सो त्यसले गर्दा चाहिँ we can sort of reduce the amount of transaction, अनि जम्मा 19 इन्टर ब्याङ्क्सहरूको चाहिँ ट्रान्सफर मात्रै गरेर पनि सेटल चाहिँ गर्न मिल्छ भन्ने चाहिँ कोर कन्सेप्ट हो।
ओके, एउटा जस्ट सो यो पडकास्ट भएपछि म लास्ट गेस्टलाई नै भन्दै थिएँ कि अब आफूलाई थाहा हुँदैन, तर लाइक कसरी सोध्छु भने म just so for the people that may not know भनेर होइन सोधिन्छ। सो यो तिमीले नेपाल क्लियरिङ हाउस अनि क्लियरिङ प्रोसेस भन्यौ नि, सो त्यो प्रोसेस थोरै बुझाइदिउ न। नेपाल क्लियरिङ हाउस भनेको के हो, उसले काम चाहिँ के गर्छ, अनि क्लियरिङ भनेको चाहिँ के हो, अनि जब तिमी भन्छौ कि मैले पैसा पठाउने बित्तिकै उत्तिखेरै जाँदैन, सो त्यो चाहिँ लाइक के भइरहेको हुन्छ त बिहाइन्ड the since चाहिँ?
Okay, so behind the scene चाहिँ के हुन्छ भन्दाखेरि युजरकै पर्सपेक्टिभ, युजरकै फ्लोबाट हेरौँ है। So when you hit pay to like एउटा ब्याङ्क एकाउन्ट अर्को bank, like inter bank account अर्को ब्याङ्कमा छ भने जुन अहिलेको ब्याङ्क छ त्यो ब्याङ्कले चाहिँ नेपाल क्लियरिङ हाउसलाई चाहिँ त्यो फन्ड पठाउँछ कि। सो नेपाल क्लियरिङ हाउसकोमा जब त्यो फन्ड जान्छ, then हजुरको युजर्सको स्क्रिनमा चाहिँ देखिन्छ पेमेन्ट गयो भनेर, बट एक्चुअली ब्याङ्कको लेभलमा चाहिँ गएको हुन्न कि, it stage on त्यो उसको लेभलमै कि नेपाल क्लियरिङ हाउससँगै त्यो पैसा हुन्छ, त्यो फन्ड्सहरूको एउटा सर्ट अफ पुल जस्तो हुन्छ कि, and then they sort of collect त्यो सबै पुलहरू, अनि पछि चाहिँ after 24 hours or certain time तिनीहरूले बल्ल त्यो ब्याङ्कहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हो कि एज लाइक त्यो होल त्यो सबै सम गरेर चाहिँ त्यसरी चाहिँ नेपाल क्लियरिङ हाउसले चाहिँ पैसा दिन्छ कि। So that is what happens behind the scene. अनि क्लियरिङ हाउस, नेपाल क्लियरिङ हाउसको काम भनेको चाहिँ बेसिकली इन्टर ब्याङ्क ट्रान्ज्याक्सनहरू चाहिँ पोसिबल गराउनु हो कि। जस्तै ब्याङ्क एले ब्याङ्क बीसँग त्यो कम्युनिकेट गर्ने एउटा लेयर जस्तो भनौँ न। So that is Nepal Clearing House. अनि क्लियरिङ हाउस भन्नाले चाहिँ कस्तो, in financial term clearing house भनेको चाहिँ एउटा यस्तो सर्ट अफ एजेन्सी हो जसले चाहिँ पेमेन्ट्सहरू चाहिँ क्लियर गरिदिन्छ कि, इन सिम्पलेस्ट टर्म, जस्तै एउटा मिडल म्यान जस्तो कि, जसले चाहिँ पेमेन्टहरू सर्ट आउट गरिदिने काइन्ड अफ काम गर्ने कि, that is called clearing house in finance.
Okay, one more thing, like okay, getting back to हाम्रो त्यो मेन कन्भर्सेसन, म लाइक आज मात्रै म टियुमा गएँ कि, अनि टियुमा गएँ, एउटा सर्टिफिकेट झिक्नु थियो। अनि त्यहाँ कस्तो पनि छ भने अझै पनि लाइक कन्सिडरेबल ट्रान्ज्याक्सन चाहिँ पेपरमै भइरहेछ, क्यासमा, ब्याङ्क डिपोजिटको नाममा होइन। अनि लाइक म every time I go there म चाहिँ कम्प्लेन गर्छु कि होइन। अनि त्यो त्यहाँको कर्मचारीहरू सुने जस्तो गर्नुहुन्छ तर खासै मतलब गर्नुहुन्न। त्यहाँ जस्तै कि अब नेपालको केसमा चाहिँ भनौँ न, एटलिस्ट मैले देखेकोमा चाहिँ सिम्पल भनौँ न, लाइक हामी ब्याङ्क डिपोजिटबाट अनलाइन पेमेन्टमा जान पनि अलि अप्ठ्यारो मानेको जस्तो देखिन्छ होइन, अथवा लाइक त्यो will नदेखिएको जस्तो देखिन्छ। सो तपाईँको जुन आइडिया छ नि, त्यो भनेको on paper it solves a lot of problems, right? म I guess हामी थोरैमा प्यालेन्टियरको कुरा पनि गर्दै थियौँ। म प्यालेन्टियरको सिइओको सुन्दै थिएँ कि, इन्टरभ्यू सुन्दै थिएँ। अनि उसले के भन्थ्यो भने हाम्रो कम्पिटिसन चाहिँ छैन, हाम्रो कम्पिटिसन चाहिँ पोलिटिकल छ भन्थ्यो कि उसले। सो मुभमेन्ट्सहरू यो आइदियो भने चाहिँ पोलिटिकल हो भन्छ होइन। यस तिम्रो केसमा पनि यो कतिपय केसमा अहिले त के होला कि भनेको छन्, तर it remains to be seen के हुन्छ। तर स्टिल तिमीले भनेको केसमा चाहिँ यो जुन तिमीले नयाँ आइडिया लिएर आउने भनेको छौ, फिनटेकले किनकि युजर्सहरू लस हुन्छ, मार्केट सेयर लस हुन्छ भनेर वालेट्सहरूसँग कम्पेयर गर्नलाई पनि एकदम एक किसिमको त्यो भनौँ न बाध्यता बनाइदिएको छ फ्री मार्केटमा, त्यो डार्विनियन सेन्समा पनि। तर तिमीलाई के लाग्छ, तिम्रो आइडियालाई चाहिँ नेपालको जुन यो भनौँ न ब्युरोक्रेटिक एक किसिमको, for lack of a better word, त्यो दलदल जस्तो छ नि, त्यसले चाहिँ रोक्ला जस्तो लाग्दैन तिमीलाई? अथवा भनौँ बिहेभियर चेन्ज, अथवा अर्को केसमा तिमीले त मिडल म्यान नै हटाउने भनेको छौ।
यस।
तर किनकि they are the middle man, they भनौँ न उनीहरूले आफ्नो मार्केट त यत्तिकै त छोड्दैनन्, they make decent money त्यहीँबाट। So how do you plan to maybe market, अब कतिपय केसमा डिस्रप्सन हुनुपर्ने हो तर डिस्रप्सन भइदिँदैन कि। एग्रिकल्चरकै केसमा हेर्ने हो भने पनि बिचरा फार्मरले पनि खासै पैसा कमाएको छैन, हामीले महँगो तिरिरहेछौँ, तर मिडल म्यानहरूले नै जस हाइक गराइरहेको छन् प्राइसेसहरू। सो तिम्रो केसमा पनि don't you think this may have, किनकि टेक्नोलोजिकली त तिमीले भनिहाल्यौ more or less you have figured out the idea, अब यसको अब प्र्याक्टिकल्ली सिन्थेटिक डेटाको सट्टा रियल वर्ल्ड डेटामा गर्दा केही समस्याहरू आउलान्, तर as time goes on you will probably figure it out. तर do you think there will be a fight back from the stakeholders who benefit from the lethargy of the system? त्यस्तो लाग्दैन तिमीलाई?
डेफिनेटली हुन्छ नै, but the thing is where we really dominate भनेको चाहिँ it's performance के। सो Let me it's a great question होइन। यसलाई कसरी फ्रेम गर्ने त अब? यस्तो डेफिनेटली नै हुने नै भयो in any industry. एउटा कुनै मोनोपोली छ or sort of there's a guy who is benefiting from everything, right? So people will try to keep that in business as long as possible, but of course there are limits to it होइन। अनि if you have noticed होइन, फेस्टिभल्सको बेला during like peak hours payments usually fail, payment ई सेवा नि चल्दैन, ब्याङ्क्सहरू नि चल्दैन होइन। So I think if like सोच्ने हो भने, ब्युरोक्राट्सहरूले यो बारेमा सोच्ने हो भने चाहिँ what we do is we solve that problem entirely. त्यो प्रब्लम केसै रहँदैन कि हाम्रो केसमा चाहिँ, यो आर्ट्सको केसमा चाहिँ, because on the synthetic data हाम्रो performance is 7 million transactions per second के। सो त्यो पर्फर्मेन्सको त कुरै आउँदैन कि त्यस्तो। I mean, we have that leverage over the traditional bureaucracy of the system. So I think that is the edge that will sort of help us. अनि त्यतिले मात्रै चाहिँ नपुग्ला भन्ने हो। अब सर्ट अफ धेरै अब नेपालमा भएको वेल रेस्पेक्टेड फिगर्सहरूले आएर they have to sort of talk about it or त्यो त्यस्तो कुराहरू चलायो भने चाहिँ it's relatively easier due to our performance, but general सेन्समा चाहिँ yup, it's really hard. त्यसलाई ट्याकल गर्न चाहिँ we have our performance.
Okay, I ask one last question, त्यसपछि I'll pass it back to Dhiren. उसको पनि बोइलिङ क्वेसन्सहरू र जिज्ञासाहरू होलान्। सो लाइक अन अलि लाइक पर्सनल करियरवाला दृष्टिकोणबाट चाहिँ तिमीलाई चाहिँ के लाग्छ? तिमीले भन्यौ यो जुन कर्सरको ह्याकाथनमा गएको थियो, यो चाहिँ मेरो फर्स्ट ह्याकाथन हो भनेको थियो होइन। हुन त लाइक आफ्नै बिल्ड गर्नु पनि एउटा ठुलो कुरा हो, तर I think specially मलाई कसैले आएर "How can I get started?" भनेर सोध्यो भने चाहिँ म चाहिँ यो किताब पढ अथवा यो कोर्स गर यताउति भन्दा पनि लाइक जाउँ न त, साथीहरू हुन्छन् भने, हुँदैन भने एक्लै भयो भने गो टु ह्याकाथन भन्थेँ कि, किनकि त्यहाँ नेटवर्क पनि बन्छ अनि त्यो केही बिल्ड गरौँ भन्ने इन्भाइरोमेन्ट भइसकेपछि त्यो आफैलाई पनि मोटिभेट हुने जस्तो हुन्छ नि त। तर फेरि there's also thing called यो ट्युटोरियल हेल भनिन्छ होइन, जहाँ चाहिँ like you just watch tutorials अनि not build anything. अनि like I heard this term called hackathon hell होइन। ह्याकाथन हेलमा चाहिँ कस्तो भने you go to hackathons, too many hackathons होइन, अनि त्यहाँबाट गइन्छ, रमाइलो नि हुन्छ, तर like you're not really progressing के। त्यो काइन्ड अफ ट्रेडमिलमा हुन्छ नि, कुदेको जस्तो छ तर like you're remaining the same जस्तो, त्यस्तो पर्सपेक्टिभ्सहरू नि मैले सुनेको छु। तिमीलाई चाहिँ के लाग्छ यो कुरामा? You been to one होइन, तर like philosophically what you think यो if someone wants to get started होइन, अनि उहाँसँग let's say Nepal हो, सो एभरेज मान्छेसँग त्यति धेरै रिसोर्सेस पनि हुँदैन, सो त्यो केसमा चाहिँ do you think hackathon is the right avenue to get started or do you think there are other better ways to भनौँ न अपस्किल गर्नको लागि?
I think hackathon is one of them होइन, but it's not necessarily that ह्याकाथनमै जानुपर्छ to sort of learn and build होइन। ह्याकाथनमा चाहिँ, as you already mention, there is that environment where there is like you can sort of build and stuff, अनि त्यस्तै सेम निसमा भएको मान्छेहरूसँग चाहिँ बोल्न मिल्छ एन्ड सर्ट अफ डिस्कस गरेर आइडियाहरूलाई फिगर आउट गर्न मिल्छ, इटरेट गर्न मिल्छ। You can sort of change your thinking about how you see things होइन। त्यस्तो गर्नलाई चाहिँ I think hackathon are great and hackathon hell पनि भयो। अब त्यस्तो मान्छेहरू चाहिँ त्यो रेजुमेमै हाल्नलाई पनि आउँछ नि त धेरै मान्छेहरू, I think त्यस्तो पनि हुन्छ। बट ह्याकाथनमै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। If you have like केही बनाउनै मन छ भने you will figure it out, I think. जस्तै if you want to build एउटा game, you will sort of बनाउनै मन छ, भित्रैबाटै मन आएको छ भने चाहिँ you can त्यस्तो इन्टरनेट छ अहिले, like there are AIs that can basically teach you stuff very very easily होइन, very quickly, like very personalized वेमा होइन।
So I think you can sort of learn from that. अनि त्यहीँबाट चाहिँ बिल्डअप गर्दै जान मिल्छ, बट ह्याकाथनमा जानु is also great, but I won't say it's necessity.
Alright, so I think अब चाहिँ मेरो पालो, म सुनिरहेको थिएँ अघिबाट कुराहरू, सो इन्ट्रेस्टिङ पनि भनौँ न। सो हिमांशु, एज सेड तिम्रो प्रोजेक्टको बारेमा, are you alone in this कि you have a team working on this as well? किनभने एक्लै त this is big thing क्या, तिमीले एक्लै बिल्ड गरिरहेको छ भने that's a huge achievement भन्छु कि तिमीले चाहिँ खत्रै एज एन इन्डिभिजुअली काम गरिरहेको हो कि you have a team, what are those guys doing, कि you are a solo warrior?
No, yeah, solo, solo, yeah, soloing it.
Wow, how do you manage so much time? अनि तिम्रो पढाइको कुरा पनि आइरहेको छ होला, you're into product development, अनि तिमीले आर्किटेक्ट पनि भने आफूलाई, so how do you manage all this chaos वाला चाहिँ?
I think त्यस्तो म्यानेज गर्दैन म। I just मलाई जे गर्न मन लाग्छ त्यही गर्छु, अनि त्यहीबाट गर्दा गर्दै चाहिँ त्यही अब त्यहीँबाट चाहिँ बिल्डअप हुन्छ। I don't like त्यो म्यानेजै गरेर यही गर्छु भनेर बस्न चाहिँ बस्दैन।
So eventually you figure it out भनौँ न, गर्दै जाँदाखेरि सबै कुरा म्यानेजै।
त्यही छ, गर्दै हजुर।
अरे सो त्यो युट्युबतिर तिमीले कति हेर्छौ, त्यो भिडियोहरू आउँछ नि, a day in a life in a founders के के भनेर आउँछ नि, so what does your average day looks like भनौँ न, यो तिम्रो एकाडेमिकदेखि लिएर यो प्रोजेक्ट बिल्डिङ अनि other things that you're doing right now, त्यो कुरामा चाहिँ वाट्स अ भेरी जेनरल उसमा चाहिँ what you do in average day भनौँ न, किनकि I don't think you only
हजुर। मेरो Sorry, yeah.
So I don't think you just code मात्र गर्छौ, so you're doing a lot of things पनि त्यसमा पनि होला। So what does your typical day looks like भनौँ न, भेरी जेनरल टर्ममा चाहिँ?
On a school day, it's like म 8ish PM तिर, सरी, AM तिर उठ्छु, अनि sort of स्कुल जान्छु, and then I return back at like 4ish. अनि त्यसपछि I've never really gotten this question, सोच्नै पर्छ। सो के गर्छु, आउँछु अनि हल्का फ्रेस हुन्छु, अनि त्यसपछि I get on laptop, अनि हल्का बिहानतिर अलिक क्याचअप गरे हुन्छ नि त, where the world is going भनेर, के चलिरहेछ, के मेल्स आयो, त्यस्तै त्यस्तै के चलिरहेछ भनेर, and then I try to sort of catch up. त्यो कुराहरूमा जान, जस्तै बिहान केही कुराले इन्ट्रेस्ट गरेछ भने अहिले त्यो कुरामा अलिक डेप्थमा जान सक्छु, and then if that's done, I sort of, as I already said, म फ्लोसँगै जान्छु कि, so there is nothing like specific. So अब कहिले म कोड नै गर्छु, कहिले कहिले there are some days जहाँ चाहिँ ब्यालेन्स हुन्छ, राइट, आउटडोर्स एक्टिभिटीहरू हुन्छ एन्ड कोड हुन्छ, and then there are some days where it's like I'm coding 11-12 बजीसम्मै। So mostly त्यस्तो प्रिडिक्टेबल चाहिँ छैन। It's like कहिले चाहिँ कोड गर्छु, अनि कहिले चाहिँ I'm into music too, so कहिले चाहिँ बिटहरू बनाइरहेको हुन्छु, अनि कहिलेकाहीँ चाहिँ यसो अब हजुर, कहिलेकाहीँ चाहिँ अलि फिलोसफिकल कुराहरू हेरिरहेको हुन्छु, आर्टिकल्सहरू पढिरहेको हुन्छु, अनि त्यही जे कुरा मलाई अलिक इन्ट्रेस्ट दिन्छ, I try to sort of go in depth into that. So basically learning हजुर।
Music. So you're exploring multiple things भनौँ न, एउटै ठाउँमा रोकिनु भन्दा नि यता पनि त्यता पनि सबै कुरा I have to learn, किनभने you're so young अनि सो प्यासनेट अनि सो हङ्ग्री फर नलेज भनौँ न, Explore पनि गर्ने कुराहरूमा चाहिँ।
यस। Yes.
एज you said तिम्रो असाइड this project पनि have you been doing anything else प्रोडक्टको उसमा भनौँ न, have you been building anything aside off the radar भनौँ न?
Off the radar भनेको I think स्टार्टिङमा त्यो आयो कि होइन त्यो part, I was talking about Palantir for Nepal, Gotham जस्तो for Nepal. So off the radar चाहिँ त्यही नै गरिरहेको छु अहिले mostly.
So what does is do really? एकदम अझै यसलाई if you have to market it भनौँ न, सो लभलेस टकमा चाहिँ you're marketing it, so how would you pitch that idea? के बनाइरहेको छौ, कस्तो बनाइरहेको छौ, के को लागि बनाइरहेको छौ भन्ने चाहिँ can just share a bit about?
हजुर। Okay, so if you know about Palantir, you know about Gotham, होइन? Gotham is basically एउटा इन्टेलिजेन्स सेयरिङ पाइपलाइन जस्तो भनौँ होइन। सो त्यसले के गर्छ भन्दाखेरि it takes every like सबै इन्फर्मेसन लिन्छ कि। Palantir is very massive compare to us.
सो प्यालेन्टियरको ठ्याक्क कम्पेयर चाहिँ गर्न मिल्छ कि मिल्दैन, I'm not really sure, but what they do is they do everything के। अमेरिकामा बसेको एभ्री इन्डिभिजुअल हुन्छ नि, they have mapped out every individual so they can sort of compare it against criminals and stuff के। So what it helps with is if they want to sort of investigate people and stuff होइन। सो if you know, अहिले जुन आइसले धेरै त्यो अपरेसनहरू क्यारी आउट गरेको थियो नि, Palantir Gotham was actually involved त्यो तिनीहरूको आइडेन्टिफिकेसन गर्नमा चाहिँ त्यो सबै। सो I thought त्यस्तै नभए पनि नेपालको केसमा चाहिँ त्यस्तो गर्न सकिन्छ कि भन्ने सोचेको थिएँ। एन्ड स्टार्टिङमा चाहिँ it started with an idea that we should sort of make something like एउटा OSINT open source tool. Then it sort of developed into एउटा ल्यान्डस्लाइड डिटेक्सन टुल। सो मैले त्यो कर्सरको ह्याकाथनमा चाहिँ I was trying to, मेरो इनिसियल आइडिया चाहिँ I didn't know it was about wellness, so मैले बनाउने चाहिँ त्यही नै बनाउँछु भनेरै गएको थिएँ। Then I realized it about wellness. So basically what it was was हामीले चाहिँ सोइल डेटा लिएर अनि त्यसपछि सेटेलाइट इमेजीहरू लिएर अनि त्यो नेपालको डिजास्टर म्यानेजमेन्ट कमिटीको इन्फर्मेसनहरू लिएर चाहिँ we would like merge everything अनि let AI predict or like sort of detect कहाँ फ्लड हुनसक्छ or stuff like that. And then त्यो गर्दै गर्दा चाहिँ, इटिरेट गर्दै गर्दा चाहिँ I figured we could develop this into like एउटा इन्टायर पाइपलाइन नै बनाउन सकिन्छ कि इन्टेलिजेन्सको चाहिँ। So then I started looking into indigestion. Indigestion basically means digesting multiple information from different sources and normalizing it like एउटै बेसिसमा। सो त्यसमा हेर्दै जाँदा चाहिँ I figured we could like merge नेपालको सबै गभर्मेन्ट एजेन्सिजहरू। अनि त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि सबैको बिचमा चाहिँ एउटा लेयर जस्तो भन्ने भयो कि that they can sort of communicate and sort of carry out their own इन्भेस्टिगेसनहरू त्यस्तो त्यस्तो। एन्ड then त्यहीबाट चाहिँ डेभलप अहिलेको आइडिया चाहिँ त्यही छ, बट I'm thinking अब।
Alright, nice यार, अमेजिङ। यस्तो धेरै नयाँ नयाँ कुराहरू सुन्दाखेरि चाहिँ अब लाइक कि I never heard of this word के, किनभने त्यो भएर पनि तिमीलाई मैले यस्तो कुरा सोधिरहेको छु कि I just want to be known कि त्यो कुरामा पनि अलि एक्सपोजर भए पनि, so why not learn from the best भनेर पनि तिमीलाई बोलाएको हो मैले चाहिँ। त्यो कुरा पनि मलाई टपिकमा एक्सप्लोर गर्नु थियो। सो तिमीले त्यस कुरा गर्दाखेरि how much do you feel about नेपालको एडप्सन केस भनौँ न, किनभने टेक्नोलोजी त धेरै अगाडि पुगिसकेको छ, बट एडप्सनको केसमा चाहिँ I think that is something Nepal is lagging behind कि, किनभने एडप्ट गर्न पनि त्यति गाह्रो भइरहेको छ कि टुल्स एन्ड टेकहरू त बनिरहेको छ नयाँ नयाँ, तिमीले बनाएको त्योहरू प्रोडक्टहरू प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट गर्दा धेरै राम्रो, तर I think एउटा पार्टमा you're stuck अनि हाम्रो कन्ट्री पनि स्टक भइरहेको कुरामा चाहिँ I think that's about adoption. So what you feel about नेपालको एडप्सन कन्टेक्समा कि, किनभने आइडिया छ, प्रोजेक्ट आइडियाहरू म्याप आउट पनि फुल्ली गरेको छ, सबै डकुमेन्टेसनहरू रेडी छ, सो मोर अफ एडप्सनको प्रोसेसमा नै इस्यु आइरहेको हो नि त। तिम्रो प्रोजेक्ट पनि people are not willing to adopt नयाँ कुराहरू भनौँ न।
एकदम।
अब त्यो मिडल म्यानको कुराहरू आयो, अब गर्न नचाहने मान्छेहरूको कुरा चाहिँ आइ नै हाल्यो।
यस,
So what you feel about that एडप्सनको कुरामा चाहिँ?
I think हेर्ने हो भने चाहिँ Nepal is quite early into यो सबै इन्टरनेटको कुराहरूमा धेरै भएको छैन। I guess 10-20 years we are not that mature, so that is one part of it होइन। धेरै मच्योर पनि भइसकेको छैनौँ टु सर्ट अफ फुल्ली त्यो एडप्ट गर्नको लागि। But there is that we don't try to sort of encourage नयाँ tech, and it's like we are stuck into this loop of like जे चलिरहेछ चलिरहेछ, किन चाहियो र राम्रो किन चाहियो, यही चलिरहेछ त हामीलाई अर्को किन चाहियो भन्ने। I think that's a loop that most people are stuck into. अनि राम्रो कुराहरू हुँदा हुँदै पनि they sort of like die due to lack of adaptation. अनि त्यो हुँदा हुँदै चाहिँ it creates a loop कि बनाइ पनि रहेछन्, बनाएर फेल भइरहेछ, so why would another guy sort of come and try to build again हुन्छ नि, त्यसलाई त्यो फ्रन्टियरलाई चाहिँ अगाडि अझै पुस किन गर्ने भन्ने I think it sort of creates एउटा त्यो मेन्टल लक जस्तो चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ कि मलाई एडप्टेसन नभइराख्यो भने। So it sort of collapses entire एउटा इको सिस्टम नै। So I think that's the case नेपालमा चाहिँ।
Alright, so one last query, inquiry भनौँ न, अनि I'll pass it back to Suman. चुप लगाएर बसिरहेको छु, हाम्रो कुरा सुन्दै पनि। So Suman, sorry for that, एउटा क्वेसन सोध्छु अनि you can take back again. Alright, so एडप्सनको कुरामा चाहिँ what do feel at current government? किनभने अहिले चाहिँ they have promise कि okay, we will be including टेकको कुराहरू, we will be त्यो ब्यालेन्स आउट गर्नु खोज्छौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो। I think how much are you के भन्छ अप्टिमिस्टिक त्यो कुरामा कि ओके एडप्सनको कुरामा चाहिँ they might be open यस्तो नयाँ टेकको लागि, जस्तै तिम्रै त्यो प्रोजेक्ट पनि, do you think there is a little bit chance कि this government might give that a thought?
I think I'm not really that but optimistic in a sense that अहिलेको गभर्मेन्ट डेस्परेटली निड्स एउटा technical win or sort of political win over the general citizens के। So I think they promised a lot before election, and now they are sort of, in my opinion, they are sort of struggling त के नै भन्ने, एडमिनिस्ट्रेसन आएको धेरै त भएको छैन, but I think they need that to win के, टु सर्ट अफ त्यो आफ्नो डोमिनेन्स मेन्टेन गरेर चाहिँ। So I think in that case people will be really open to sort of new tech and त्यस्तो कुराहरूमा चाहिँ ओपन हुने कुरा चाहिँ छ। But it's that I think नेपालमा चाहिँ, सरी, गभर्मेन्टले चाहिँ what they have done is they have sort of theorized a lot of buzzwords rather than sort of talking to people who are actually doing it. So एउटा एक्जाम्पल के दिन्छु भन्दाखेरि there is एउटा AI lab called Siege. I'm not sure if I'm pronouncing it right, but they are like massive, एकदम एकदम कडा रिसर्च ल्याब हो कि तिनीहरू चाहिँ, उहाँहरू भनौँ, उहाँहरू चाहिँ, and they are doing massive stuff के। I think they are releasing their own thinking model and stuff like that, and things like that don't really get pushed by media and stuff, and government ले चाहिँ त्यस्तो इनिसिएटिभ चाहिँ निकालेको छैन sort of pull them. And then there are people or let's say companies that sort of, you might be aware of this, and there are people who are getting like 50 to 200K USD in like credits of cloud, होइन, and then they promise like यस्तो गर्छौँ, उस्तो गर्छौँ होइन, AI बनाइरहेछौँ, we are sort of building AI यस्तो यस्तो होइन, but their sort of output is just a vibe coded AI chatbot that like can't even properly function होइन। त्यस्तो केस चाहिँ छ, and they are actually pushed by the, sorry, they are actually pushed rather than the people actually doing it के। So it's like we are following hype rather than depth.
Alright, so त्यही त, अब एडप्सनमा चाहिँ मान्छे भनिरहेको छ कि this current government is aware, technically पनि they are well informed भन्छन्, तर स्टिल I don't think कि यतिसम्मको डेप्थमा नलेजमा भएकोहरू चाहिँ I'm sure there are representatives. यो कुरामा चाहिँ के को बारेमा थाहा होला, अब टेकको बारेमा थाहा हुनु भन्दैमा सबै कुरा थाहा हुनु भन्नु मिलेन नि त, किनभने टेक्नोलोजी जस्ट एउटा सिङ्गल वर्ड थाहा भयो भन्दैमा ओके I know त्यो फाइनेन्स कुराहरू आउँछ भन्ने जस्तो कुरा चाहिँ गर्नु मिलेन। Let's be hopeful. हिजो अस्ति you have heard of this or not, नेपालमै एलएलएम बनाउने भन्ने कुरा पनि आइरहेको थियो। Have you heard of that?
Yep.
So what do you think about that? Is that realistic approach कि जस्ट यत्तिकै जस्ट बजवर्डको लागि फाले हो, ल बनाउँछौँ भनेर मात्र बनाइरहेको हो कि are they really into committed यो कुरामा चाहिँ? How do you feel about that personally?
मलाई त त्यही लाग्छ, मलाई त बजवर्ड, मलाई त हाइपकै लागि हो नै जस्तो लाग्छ, because if they were to like, I mean, tech is यस्तो फिल्ड लाइक यहाँ बोल्नु पर्दैन कि, you can just build it अनि देखाउन मिल्छ कि। जस्तै इन्स्टेड अफ सेइङ हामी बनाउँछौँ, they could have just एउटा जस्तै कुनै इनिसियली चाहिँ कुनै मोडल, कुनै एक्जिस्टिङ मोडल लिएर त्यसलाई ट्रेन गर्न मिल्थ्यो नि त नेपाली डेटामा त्यो, rather than speaking about it they could have अहिलेसम्म त I mean त्यत्रो बजेट छ नेपाल, I mean we are talking about गभर्मेन्टको लेभलमा नि त। सो गभर्मेन्टले त इजिली त्यस्तो एक्सपर्ट्सहरूलाई हायर गरेर we can sort of provide them a commodity अनि हार्डवेयरहरू to sort of do this stuff, right? धेरै केही नभए पनि they could have just done stuff and त्यसको बारेमा पेपर्सहरू निकाल्न मिल्थ्यो, right? How are they doing it अनि के के छ त्यो सबै दिन मिल्थ्यो rather than just speaking about it. मलाई चाहिँ त्यो लाग्छ, टेकमा चाहिँ you don't really need to speak about it, your work will speak for you जस्तो लाग्छ मलाई।
त्यही त, अन the spot MVP जस्तो भनौँ न कि we are doing this, त्यो जस्ट अनाउन्स गर्नु भन्दा you have made something prototype जस्तै भनौँ न। त्यो जस्तो बनाउने 100 बिलियन, 100 100K खर्च गर्छौँ भन्दा नि, okay, this is our plan, this is what we thought भनेर अलिकति त्यो भनौँ न, किनभने सबै कुरा देखाउनु पर्छ।
हजुर हजुर, इनिसिएटिभ। हजुर हजुर
Right word. So I think कि that might not be a realistic approach. अब बजवर्ड जस्तै यति फालिदिउँ न भन्छ नि मान्छेहरूले, एआई, एमएल, मसिन लर्निङ भन्छ नि यतिकै।
हजुर।
That is one of the त्यस्तै केस भएको होला जस्तो मलाई लाग्छ मलाई। So Suman, what do think? किनभने अस्ति हामीले रेडिटको रियाक्सन गरिरहेको थियौँ, ठ्याक्कै त्यसमा भेटेको थियौँ कि यो केस पनि। सो ठ्याक्कै हामी त्यही कुरामा गरिरहेको थियौँ अनि we were also talking about कि एआई प्राइभेसी, एआई गभर्नेन्सको कुराहरू, एआई सेफ्टी कुराहरूमा पनि। सो हिमांशु, फर्स्टमा चाहिँ तिमीलाई what do think about AI safety कुराहरूमा, where are we currently right now? किनभने हाम्रो आफ्नै एलएलएम त्यस्तो पक्कै छैन पनि। सो ए च्याट जिपिटी त्योमा पनि नेपालको लागि एकदमै थोरै नलेज छ कि। सो अबाउट त्यो इन्फर्मेसनको कुरामा पनि अनि गभर्मेन्ट्स र सेफ्टीको कुरामा पनि टेक्नोलोजिकल एस्पेक्टले what do you think, what do you seen त्यो कुरामा चाहिँ?
एज इन नेपालमा ग्लोबल्ली?
एज इन नेपालमा अहिलेलाई चाहिँ, ग्लोबल्ली त छ होला, तर नेपालमा चाहिँ अलिक पछाडि जस्तो लाग्छ मलाई गभर्नेन्स र सेफ्टीको कुरामा चाहिँ। So what do you feel about that?
I don't, त्यो कस्तो क्वेसन भन्नाले, I mean नेपालमा त्यस्तो एआई छैन नि त, एआई नै छैन नि त। So like safety as in कस्तो त्यो ठ्याक्क, I mean, can you sort of define?
AI safety भन्दाखेरिमा जस्तो हामीले टुल अब नेपालमै बनेको टुल भन्दा नि अब नेपाली युजरहरूले जसरी युज गरिरहेको छ भनौँ न। सो नेपाललाई कसरी इम्प्याक्ट परिरहेको छ कुराहरूमा। सो नेपालको गभर्मेन्टले पनि त्यो एआई रुल्सहरू, एआईलाई रेगुलेट गर्ने कुराहरूमा, इन्टरनेट रेगुलेसनमा, इन्टरनेट रेगुलेट गर्न मिलेन तर त्यो एआई रेगुलेसनमा भनौँ न, अनि त्यसलाई कसैले यति एक्सप्लोइट गरेर युज गर्ला, कसैले राम्रो युज गरिरहेको छ भन्ने कुरा भनौँ न। मोर अफ इन्टरनेटको गभर्नेन्सको कुरा पनि आइ नै हाल्यो यसमा कुरा गर्दाखेरि नेपालको कन्टेक्समा।
हजुर
सो what ever felt कि what might be working technical एस्पेक्टमा चाहिँ, किनभने I don't think कि अब टेक्निकलमा भनिहालेँ मैले कि मान्छे त्यति धेरै अवेर छैन क्या नेपालको गभर्मेन्टै पनि धेरै technically, I don't think technically त्यति धेरै लिटरेट छन्, जस्तै एलएलएम वर्डहरू फाल्नै फाले जस्तो भयो क्या।
हजुर हजुर।
What do think about यो गभर्नेन्स कुरामा कि should they be more aware about AI tech? किनभने अब फ्युचरमा त वार मान्छे टेकले नै, रोबोटले नै हुन्छ भन्ने छ नि त। सो अरू कन्ट्रीमा त रोबोट बनि पनि सक्यो, अब नेपालमा भर्खर कुकुर बाख्राहरू आइरहेको छ रोबोटले भनेको। So what do feel about that? Just तिम्रो र ओपिनियन भन न यसमा चाहिँ।
र opinion is I think त्यही हो, गभर्मेन्टको चाहिँ के, I mean not only this, previously पनि, I mean प्रिभियसलीको त म कुरै गर्न चाहन्न होइन, I don't even want to talk about their tech literacy. अहिलेको चाहिँ के छ भन्दाखेरि they are bunch of I think generalist के, जस्तै एउटा how they talk is they talk like एउटा त्यो ब्याचलर्स गरेर हुन्छ नि कम्प्युटर साइन्सको फर्स्ट इयरमा, त्यस they sound like that के। I think मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो रेजुमेमा फाल्दा हुन्छ नि वर्डहरू यत्तिकै त्यो जब पाउनलाई एआई ब्ला ब्ला त्यस्तो गर्दा हुन्छ नि, गभर्मेन्टले पनि त्यस्तै गरे जस्तो लाग्छ मलाई चाहिँ। अनि
Alright, so Suman, do you have to add anything यसमा? के तिम्रो आफ्नो पर्सनल ओपिनियनहरू छ यसमा? तिमी चुप रह यार, मैले तिमीलाई अलि उ गरिदिएँ के हो, I don't want to make you त्यो एकदमै कुनामा चाहिँ।
त्यो बजवर्ड भन्दाखेरि त्यो नरेन्द्र मोदीको छ नि, मसिन लर्निङ, बिग डेटा भन्ने
म त्यही अघिबाट।
त्यो याद आउँछ। अनि I think यहाँ यो हुन त पपुलिजम भनिन्छ होइन, जे पपुलर लाग्छ त्यही गरिदिने नसोचिकन होइन, अथवा लाइक सोचेर पनि ह्या यो त पपुलर छैन, यो पपुलर छ गरौँ भनेर होइन। अहिलेको मुभमेन्ट पछिको जे जे भएको छ सब पपुलिजममा आधारित छ भन्छन् होइन हाम्रो विभिन्न पोलिटिकल साइन्टिस्टहरू अनि एनालिस्टहरू। So it's not really a surprise जस्तो पनि लाग्छ। तर म तिमीलाई ठ्याक्कै के सोध्न लागेको थिएँ भने, म एउटा तिमीहरू दुईजना गफ गर्दाखेरि यो वाइ कम्बिनेटरको एउटा मलाई यो युट्युबमै छ उनीहरूको यो स्टार्टअप स्कुलको एउटा कुन चाहिँ एपिसोड थियो I forgot होइन। अनि त्यहाँ चाहिँ एउटा फाउन्डर आउँछ कि, अनि उसले बेसिकली आफ्नो स्टोरी भनिरहेको हुन्छ, सायद बक्सको हो क्या अरे, अर I forget ठ्याक्कै कम्पनीको नाम। अनि उसले चाहिँ के भन्छ भने हामीले चाहिँ फर्स्ट टाइम फन्ड रेज गर्दाखेरि चाहिँ यस्तो देखिन्थ्यौँ भनेर एउटा फोटो देखाउँछ कि।
अनि त्यो फोटोमा चाहिँ ऊ र उसको को फाउन्डर हुन्छ, अनि they look so young, होइन? अनि उसले एउटा जोक भन्छ कि, अनि फाउन्डरहरूलाई चाहिँ कन्भिन्स गर्न गाह्रो भयो कि, किनकि उनीहरूको पैसा लिएर हामी डिज्नील्यान्ड त जाँदैनौँ भनेर उनीहरूले भन्थ्यो, होइन? अनि I think being a young founder is एकदमै I think motivational पनि हो, इन्करेजिङ पनि हो। I think सबैको लागि एउटा त्यो भनौँ न केस स्टडी जस्तो पनि हुन्छ, के के चाहिँ गर्न सकिन्छ, age is just a number भन्ने जस्तो कुरा। तर त्यति भन्दै गर्दा there are also some real world challenges, होइन? रियल वर्ल्ड is Messi भनिन्छ नि। अनि तिमीलाई के लाग्छ, तिमी पनि अब फाउन्डिङ गरिरहेको छौ, अझै त्यसलाई रिफाइन गर्न खोजिरहेको छौ, होइन? किनकि कतिपय केसमा कस्तो हुन्छ नि, त्यो सर्फेसियल लेभलमा हो हो गर गर भनेर त्यो चाहिँ आउँछ, होइन? तर लाइक डिप डाउन त्यो स्ट्रक्चरली फन्ड रेजिङहरूको कुरामा होस् या अरू कुरामा होस्, होइन, रिसोर्सेस दिने कुरामा होला, जेनरली कतिपय केसमा चाहिँ, होइन, त्यो त्यति सिरियसली नलिएको जस्तो देखिन्छ, होइन? अनि this is in contrast to, let's say, Silicon भ्यालीतिरै, होइन? I remember, I think Sam Altman 19 वर्षको उमेरमा लुप बेचेको थियो। त्यसरी सुरु भएको थियो उसको। वाइ कम्बिनेटरमा सुरुमा एज अ फाउन्डर छिर्यो, पछि त्यहीँबाटै प्रेसिडेन्ट पनि भएको हो। सो हिमांशु, तिमीलाई के लाग्छ, नेपालको त एउटा साँच्ची भन्नुपर्दा नेपाल देशै सानो छ, होइन? अनि काठमाडौँबाट बाहिर जाने हो भने त एकदमै इन्फ्रास्ट्रक्चरै नन एक्जिस्टेन्ट जस्तो देखिन्छ, टेकको मात्रै नभइकन नि अरू कुराहरूको पनि, बेसिक इन्फ्रास्ट्रक्चर पनि। सो तिमीलाई के लाग्छ एज अ यङ फाउन्डर, होइन? फेरि अब मैले यसरी पनि भन्न खोजेँ होइन कि यङ फाउन्डरहरू युवा आऊ देश बचाऊ भन्न खोजेँ नि होइन, होइन? I think त्यो सबैसँग मिलेरै गर्नुपर्छ जस्तो लाग्छ। तर त्यति भन्दै गर्दा तिमीलाई के लाग्छ, रियालिटीमा चाहिँ लाइक के छ त यो, लेट्स चाहिँ कोही मान्छे यो सुन्दै हुनुहुन्छ, they are really young, अनि उहाँहरू चाहिँ एम्बिसियस पनि हुनुहुन्छ भने चाहिँ लाइक उहाँलाई डिरेक्ट गरेर how would you answer this?
Definitely त्यो त I mean, I think specially नेपालभन्दा पनि साउथ एसियामै चाहिँ there is this, कसरी पुट आउट गर्ने, I think there is this age ego जस्तो लाग्छ मलाई चाहिँ, होइन, personally. So it's like ठुलो मान्छे, I mean older मान्छेहरूले चाहिँ यङ्गर मान्छेहरूको चाहिँ कुरै नसुन्ने, just like look down at them with like petty जस्तो लाइक इनएक्सपिरियन्स जस्तो। I think that is the case. मैले चाहिँ त्यस्तो I have faced that. So I used to पहिला पहिला चाहिँ what I used to do is रेडिटमा गएर चाहिँ म आफ्नो प्रोजेक्ट्सहरू हालिदिन्थेँ कि, अनि then sort of मान्छे people used to DM me and tell me, "Okay, you are doing good, राम्रो लाग्यो मलाई यो idea," and stuff like that. And then when I used to like sort of mention my age, त्यस्तै कुरा गर्दा गर्दै आउँदाखेरि चाहिँ त्यो they used to say like, यो राम्रो छैन, त्यो राम्रो गरिनस्, किन गरिरहेछस्, राइट? त्यस्तो त्यस्तो क्वेसनहरू चाहिँ I mean आउँथ्यो कि। And people, it's like त्यस्तो क्वेसनहरू सुन्दा चाहिँ I mean, why would like my age change तिनीहरूको ओपिनियन हुन्छ नि? मेरो आउटपुट त, सरी, मेरो आउटपुट चाहिँ त्यही छ नि त, what I'm doing is what I'm doing, होइन? मैले बनाएको कुरा पनि सेम छ, but just knowing my like age, why are they like sort of looking down at me? त्यस्तो चाहिँ इनिसियली लाग्थ्यो। Then I figured it's about like, I may sound rude saying this, but it's like they are sort of insecure about their own stuff, अनि अरूले राम्रो गर्न खोज्दा चाहिँ they sort of put them down, especially someone younger. So then when I sort of realized that, it sort of त्यो त्यस्तो बर्डन चाहिँ फिल भएन मलाई that I have to sort of तिनीहरूको चाहिँ कुरा सुन्नुपर्छ। So if you are someone sort of young and ambitious who want to do great stuff, I would say सुरुबाटै you have to develop this internal monologue that you have to listen to feedbacks, but they don't define you, okay? So you have to listen to them. राम्रो छ भने you have to iterate त्यही अनुसार, but then if it's just noise, then just you have to let it go very easily.
You don't need to sort of make that a baggage, because even if you like think about it for some times and say मलाई फरक पर्दैन, त्यो मेन्टल unconscious subconsciously चाहिँ you sort of pick that up and that thing sort of impacts your thinking overally. So if you are someone young, just do what you're doing and listen, but don't really care about it. I think just एउटा कानले सुन्ने, अर्को कानले उडाइदिने त्यस्तो लाग्छ मलाई चाहिँ, to someone who is young.
I think यो लाइक त्यही त्यो सबैको सुन तर आफूलाई मन लागेको गर, that's a very good idea जस्तो पनि लाग्छ, होइन? अनि किनकि त्यो एडभाइस भन्ने कुरा, होइन, जसले पनि एडभाइस दिन्छ कि, होइन? अहिले त एडभाइसकै मार्केट छ, गुरुहरू छन्, होइन, फेक गुरुजहरू, कोही कोहीले अलिअलि हेल्प गर्छन्, कोही कोहीले गर्दैनन् कतिपय कुरामा नि। तर त्यही त, I think like you said, यो अप टु डेट रहनु पनि छ, तर कतिपय केसमा त्यो तिमीले भने जस्तो इन्सेक्युरिटी अथवा जुन त्यो बायस छ, त्यसले चाहिँ भनौँ न, I think South Asia, China किन अगाडि छ, युएस किन अगाडि छ, अनि हामी किन पछाडि छौँ त, होइन? I guess one of the reasons is कि मेजोरिटी अफ the, भनौँ न, कन्सिडरेबल पपुलेसन युथ छ, अनि उनीहरूले नै लाइक मिसट्रस्ट गरिदिने अथवा त्यो चाहिँ अलि देखिन्छ, होइन? लाइक I think हामीले पनि त्यही नै गरेको हो। लाइक फेरि अब त्यो भन्दै गर्दा त्यो स्क्रुटिनी नै युथ हुँदैमा त्यो स्क्रुटिनी नै हुनु हुँदैन, क्वेसनै गर्नु हुन्न भनेको पनि होइन है। सो त्यो we need someone to hold ourselves accountable, होइन? अहिले जसले पनि, अहिले तिमी पोलिटिकल स्पिचमा जाऊ, जसले पनि जेन्जी भाइहरू, जेन्जी भाइहरू भन्छ कि, होइन? एभ्रीबडी रेभोल्युसन पछि, होइन? अनि ठिक छ, त्यो ठिक छ, तर लाइक जेन्जी हो भन्दैमा that should not give anyone यो फ्री पास जस्तो पनि लाग्छ, होइन? अनि I think त्यो पनि हो। एनिवे, अनि अर्को एउटा कुरा तिम्रो यो कुरालाई सोर्ट अफ प्लस गर्नु पर्दाखेरि चाहिँ I think young मान्छेहरू स्पेसली यो डिस्ट्रप्सनमा चाहिँ अझै बढी बेटर किन हुन्छन् जस्तो मलाई लाग्छ भने, हामीले सर्टेन केही जब गरियो अथवा केही पनि गरियो, अनि थोरै समय त्यो गरिसकेपछि के हुन्छ नि, एउटा आफ्नो स्टाइल जस्तो बस्छ, आफ्नो नर्म्स जस्तो बस्छ कि। अनि त्यो नर्म्स भइसकेपछि you get comfortable, you have bias, you have conflict of interest। अनि त्यो गरेर चाहिँ as people get experienced, unless they are forced to, होइन? अब युएसको टेक इन्डस्ट्री हो भने they are forced to innovate, नभए खाइदिन्छ मार्केट सेयर कसैले। तर कतिपय इन्डस्ट्रीहरूमा you can just get away with it with minimal disruption जस्तो पनि लाग्छ। अनि त्यो केसमा चाहिँ नयाँ मान्छे आयो भने, किनकि हामी त्यो वे अफ डुइङ थिङ्समा चाहिँ युज टु नै भएको छैनौँ, हामीलाई चाहिँ त्यो हामी we are able to प्रष्ट देखेर कि ओके, यो यो लुप होल छ, let's get rid of it भनेर त्यसले नि हेल्प गर्छ जस्तो लाग्छ। ओके, let's talk, थोरै पिभट गरौँ, let's talk about something more fun। तिमीले मिस्टर रोबोटले इन्सपायर गरेको जस्तो कुरा गरेको थियौ, होइन? अहिले चाहिँ टेक सम्बन्धी भनौँ न, मलाई अन्टरप्रिनरसिप सम्बन्धी इन्ट्रेस्ट गराएको भने सोसियल नेटवर्कले हो, होइन? Interesting movie छ। So there are tons of popular culture stuff out there about tech, about starting companies. So तिम्रो विचारमा what are your favorite movies or TV shows, podcast, booksहरू, त्यो चाहिँ सेयर गर न।
Favorite has to be number वानमा चाहिँ सिलिकन भ्याली नै हुन्छ डेफिनेटली। सिलिकन भ्याली एकदमै इन्सपाइरिङ थियो, किनकि I mean, obviously I'm into tech space, so I can relate more, and त्यस्तै त्यस्तै ह्युमरहरू छ, so I can laugh more, I guess. अनि one of the very core idea was someone ends up designing something that's far more complex के, जहाँ हामी छौँ नि त्यहाँभन्दा चाहिँ it's like very complex कुरा that sort of that is their sort of selling point, but at the end it becomes their like dying point के। So their complexity is their advantage, it's like double edged sword. त्यो हाइप पनि त्यसले दियो and then it ended up sort of becoming the hurdle as well. So that was very great. अनि पोडकास्टहरूमा चाहिँ I think I like to listen to त्यो क्लाउडफ्लेयरको पोडकास्टहरू धेरै अनि प्राइमेजिनको लाइभ्सहरू त्यस्तै। I think I watch that a lot. अनि बुक्सहरू आइभ नेभर त्यो त्यस्तो टेक इन्सपायरिङ बुकहरू चाहिँ पढाएको छैन, but there this book called System Design by Karp, so that is very very good, I think. So every CS major or people into tech should read that book, I guess.
Let me ask you one question है। यो चट्ट दिमागमा आइहाल्यो। यो चाहिँ एज अ टेक्निकल मान्छे भन्दा पनि अलिक बिजनेस फाउन्डर पर्सपेक्टिभबाट मैले तिमीलाई सोध्न खोजेको। मेरो एउटा साथी छ कि, एउटा प्रोग्राममा उसलाई भेटेको थिएँ। उसले के भनेको थियो भने, ऊ चाहिँ अलि इभी सेक्टरमा गरिरहेको मान्छे हो। अनि उसले चाहिँ के भनेको थियो भने, हामी चाहिँ युएसमा सेल गर्ने भन्छौँ, तर यहीँ इन्डिया र नेपाल पनि त भनौँ न दुइटै एकदमै ठुलो पपुलेसन्स र एकदमै ठुलो मार्केटहरू हो। सो मेबी उता त भइहाल्यो, तर हाम्रो आँखा अलि नजिकै छिमेकमा हेर्ने कि भनेर उसले भन्दथ्यो होइन। अनि हुन त टेकको एउटा राम्रो कुरा इज कि ट्यारिफहरू पनि हुँदैन, केही पनि हुँदैन, इन्टरनेटबाट जता पोस्ट गर्ने बित्तिकै जताततै गइदिइहाल्छ। त्यो एउटा भनौँ न स्पेसलिटी पनि हो। तिमीलाई के चाहिँ लाग्छ यो एस्पेक्टमा चाहिँ एज अ फाउन्डर होइन? किनकि कतिपय मान्छे के भन्छन् भने नेपालको त मार्केटै छैन, we should इन्टरनेसनलाइज भन्छन्। अनि हुन त नेपालको कतिपय मेजर कम्पनीजहरू जसलाई सक्सेसफुल मानिन्छ, फ्युज मसिन्सहरू, लिपफ्रगहरू, सिटारगेटहरू होइन, यिनीहरू पनि अल्टिमेटली भनौँ न एउटा लेबर आर्बिट्राजलाई नै क्यापिटलाइज गरेको भन्न पाइयो। लेबर आर्बिट्राज भन्नाले दुईवटा मार्केटमा लेबरको जुन डिफ्रेन्स छ, एउटा मार्केटमा सस्तो होला, अर्कोमा महँगो होला, त्यसैको ग्यापलाई चाहिँ क्यापिटलाइज गरेको जस्तो देखिन्छ। सो तिमीलाई के लाग्छ एज अ फाउन्डर होइन, if you were to expand, would you consider maybe India अलि चिनेको, कल्चर सेम भएको, or maybe China growing super power, or would you maybe consider जे जति भयो नि, ट्रम्प भए पनि, इरान वार भए पनि होइन, with everything going on still US चाहिँ युएसए हो, or do you disagree with हामी म तिनटै मार्केटलाई टार्गेट गर्दिनँ, नेपालै ठिक लाग्छ जस्तो, what do you think about this?
It really depends त्यो प्रोडक्ट कस्तो हो भनेर। So if I were to talk about Payarc, मैले अमेरिकामा गर्छु भनेर भन्न मिल्दैन नि त। So I'm due to the idea, I'm bound to like just regional focus गर्नको लागि। सो रिजनलमा पनि I can't really go into India because त्यहाँ धेरै रेगुलेसन्स छ होइन। Then I would have to sort of त्यो डाइभर्ट गरेर I have to go into countries like Sri Lanka or Bangladesh, stuff like that होइन। सो it really त्यो it's due to my product, right? मेरो प्रोडक्ट नै त्यस्तो छ that I have to focus around my region होइन। But then there are products that like country नै म्याटर गर्दैन क्या। It's like you just ship it, you don't really have to sort of figure out कुन देशमा बेच्ने अर कुन कुन मार्केटमा बेच्ने, right? You just have to figure out the industry, and that's one thing that I really really love about tech. It's really decentralized, so you can build anything for anyone, anywhere from the world, for anyone in the world. Yeah? So I think that's if you talk about business side, businessमा पनि त्यो हेर्दा चाहिँ you have massive market के। So rather than just focusing in one country, if your product is sort of focused on industry rather than country, then you should obviously aim out for entire globe rather than just एउटा region. I think that's the case. Really product may matter गर्छ सायद। So as you said, EV को कुरा, yeah, as you were saying EV, so EV त if we produce EV, हामीले बेच्ने भनेको त कि त इन्डियालाई कि त चाइनालाई नै हो नि त।
Alright, so
We can really like airlift गरेर अमेरिका पुऱ्याउँछौँ भन्न त मिलेन नि त त्यसरी। सो प्रोडक्टको बेसिसमा चाहिँ we really have to figure out रिजन्सहरू चाहिँ, I think.
Alright, so hopefully we will get Payarc in Nepal soon भनौँ न। So if everything goes plan, I think Payarc will be the first thing नेपालमा चाहिँ you will do. अनि त्यसपछि सिफ्ट गर्न मिल्यो अभियसली, किनभने जस्ट नेपालमा मात्रै त गरे पनि Eventually you need some money, किनभने at the end of the day you have to eat. जति काम गरे पनि भोक नलाग्ने मान्छे हुँदैन। So yeah, I think we are at the very end, त्यस्तो धेरै एन्ड पनि छैन। So I would like to add एक दुईवटा क्वेसनहरू, किनकि जो मलाई एज अ फ्रस्ट्रेटै भएको कुराहरू पनि हो। What do feel about यो इभेन्टहरू नभनौँ, त्यो वर्कसपहरू गराउँछ नि, वर्कसप फर्स्टमा त टेल मी अबाउट मेन्टरसिपको कुरामा, किनभने कति मान्छेहरूले भन्छ you should have a mentor technical साइडमा भने है, फेरि त्यो बिजनेस साइडले एन्टरप्रेनरसिपको लागि about that. Technical एस्पेक्टमा चाहिँ do you think someone really needs an mentor जसले चाहिँ गरिरहेको छ कुराहरू, कि eventually you can learn on yourself? Mentor चाहिन्छ भन्नेमा how much do you agree कि हुनैपर्छ या this is something भयो भने चाहिँ एकदमै राम्रो हुन्छ, you can scale दायाँ बायाँ त्यो कुराहरूमा चाहिँ do you feel like you need a mentor or eventually कुराहरू सिक्दै जाने हो, it's best to learn on your own चाहिँ, what do feel, do you need mentor or are you lone, के भन्छ, सिक्दै गर्छु म, I don't need any चाहिँ?
I think यो it's balance हुनुपर्छ। I think कुराहरूमा it's not like कि मेन्टर नै चाहिन्छ, अनि it's not like mentor नहुँदा पनि, I mean कोही नहुँदा पनि हुन्छ। Mentor is basically, I mean मेन्टरले चाहिँ मेरो केसमा कुरा गर्ने भने चाहिँ I have एउटा mentor, is really deep into tech, is like very very good engineer, is from India. So whenever I think के हुन्छ भन्दाखेरि what I'm going through he has already gone के। So if I'm stuck somewhere or stuff like that, or I want to know म कता जानुपर्छ, कता स्केल गर्नुपर्छ, it's probably that he also sort of त्यो पोइन्टमा चाहिँ he sort of had to make the similar decision. So I think having a mentor is a huge advantage होइन। To me it was. So मलाई केही थाहा छैन भने I just talk to him and सिधा कुरा त मेन्टर, I think सिधा कुरा मेन्टरले गर्ने नै होइन, जस्ट त्यो भेगली बोल्ने हो, एन्ड then त्यस्तै भेगली बोल्छ उसले, and then I sort of start to connect dots and stuff. Saying that, it's not like mentor नै चाहिन्छ, there are like great great minds on YouTube that you can sort of watch, multiple माइन्ड्सहरू होइन। सो त्यस्तो पनि गर्न मिल्छ, and then you will sort of, I think, sorry, एउटा मिक्स चाहिँ हुनुपर्छ कि मेन्टर मात्रै भएर हुन्न, मेन्टर हुँदा हुँदै you need to sort of grow on your own, learn on your own होइन। मेन्टरले आएर चाहिँ हजुरको लागि सिक्दिनँ नि त। सो it's like balance चाहिँ हुनुपर्छ।
सो त्यो खस्नबाट बचाउँछ भनौँ न। सो तिमीले जे मिस्टेक गर्नेवाला छौ, that guy has already made that mistake, so you don't want to repeat that. त्यही भएर एउटा के भन्ने, ओके त्यहाँ खस्न सकिन्छ है, त्यहाँ ढुङ्गा छ है भनेर चाहिँ अलिक अवेर चाहिँ हुन सकिन्छ भनौँ न। सो एउटा लास्ट क्वेसन भनौँ न। So I think we are around wrap up गर्ने टाइममा, तिमीलाई धेरै टाइम नरोकौँ होला, you have your things do. So एउटा मलाई सोध्न मन लागेको कुरा चाहिँ, you have attended वर्कसपहरू त्यो अनलाइनमा गराउँछ नि, 1-2 घन्टा गराएर, जस्ट आज चाहिँ म फ्लटरको वर्कसप दिन्छु 2 घन्टा, learn Flutter in 2 hour 10 days, जस्तै अनलाइन वर्कसप गराएर, not paid, फ्रीमा गराउँछ नि मान्छेहरूले, त्यो स्टन्टको लागि हो, जस्ट पब्लिसिटी मार्केटिङको लागि हो। What I felt कि म धेरैमा गरेँ, टोटल्ली टाइम वेस्ट के, zero,
एकदमै।
100% time waste. So what do feel about that? Have you been in that place म जहाँ थिएँ, have you been there?
एकदमै। म पर्सनली मैले I have never attended workshop because I knew very beginning it was bullshit क्या। So what was my style was, I mean it's a scam basically होइन। के नि बेसिक सिकाउँछ, it's like त्यो युट्युबको त्यो उहरू हुन्छ नि, फायरसिपको भिडियोहरू हुन्छ नि, it's like फायरसिपको भिडियोहरूलाई चाहिँ 2 घन्टासम्म स्ट्रेच गऱ्यो भने, त्यही सेमै कन्टेन्ट राखेर 2 घन्टासम्म स्ट्रेच गऱ्यो भने जे निस्किन्छ that is work I think. So it's very very like useless मलाई लाग्छ होइन। कसैले केही सिक्नु छ भने they can just go to the official documentation के, like you said Flutter, right? फ्लटरको एकदमै दामी दामी डकुमेन्टेसनहरू फ्लटरले नै लेखाएको छ नि त। It's by the त्यही उसले नै लेखाएको नि त, ल्याङ्ग्वेजले नै, for the people who want to learn उसको लागि नै लेखेको छ नि त आफै। So there is no one who can teach you better than Flutter themselves, right? So I think that is the most effective way rather than त्यो वर्कसप। वर्कसप त एकदमै बुलसिटै लाग्छ मलाई पनि।
त्यो त मेरो एक्सपिरियन्समा नि एकदम नै टाइम वेस्ट नै भनौँ न। ल सिकिन्छ भनेर गएँ, तर आधी घन्टा हुँदाखेरि लाग्यो कि यो चाहिँ फुकटमा यत्तिकै मान्छेको टाइम वेस्ट, जस्ट फ्रीको नाममा चाहिँ यो के भन्छ पब्लिसिटीको लागि, अनि त्यो के भन्छ मान्छेहरूलाई जस्ट गुमराह गरौँ जस्तो भनौँ न। सो एक दुईवटा कम्पनीहरू थियो, तिनीहरूले गराएको थियो। I don't want to tell their name, expose नगरौँ होला अहिले, किनकि ठिक छ, भयो गल्ती भयो, that was my learning भनौँ न। ठिक यो अब म मान्छेहरूलाई अवेर गर्दै हिँडिरहन्छु कि त्यही भएर कि त्यो स्क्याम हो। युट्युबमा त्योभन्दा राम्रो भेटिन्छ। You can learn from that. ओहो, यहाँले कुकुर भएर गाह्रो छ यार। What do feel about यो काठमाडौँको कुकुरहरू? अरे हिमांशु, how do feel about that? एकदम नै गाह्रो पऱ्यो मलाई।
एकदमै डर लाग्दछ, राति राति हिँड्नै डर लाग्छ मलाई त। कुकुरहरू, कुकुरै कुकुर हुन्छ, सिधै भुक्न आउँछ, भागौँ भन्यो।
यही भुकेर एकदम नै गाह्रो छ। What do feel about Kathmandu कुकुरहरू? तिम्रो घरतिर कतिको कराइरहेको छ? मेरो यहाँ त खत्तम नोइजै नोइज एकदम।
होइन, मेरोमा पनि छ कुकुरहरू होइन, त्यहाँ मासु पसल छ नजिकै। अनि त्यो कस्तो के बेलुका मलाई पहिला के हामी त कसरी ग्रो अप गरियो भने कन्जर्भेटिभ फ्यामिलीमा कतै बाहिर जानुहुन्न, मान्छे खतरनाक हुन्छन्, यो गर्छन् त्यो गर्छन् भनेर त्यसो डरमा हुर्किएको मान्छे। अनि मेरो फर्स्ट जबै अब त्यतिखेर पैसा कमाउनु मन थियो, केही पनि स्किल थिएन। अनि I work call सेन्टरमा, अनि मेरो सिफ्ट चाहिँ 2 बजीदेखि 10 बजीसम्म थियो कि। अनि त्यहाँबाट म हिँड्दै आउँथेँ, फ्यु किलोमिटर्स भएको थियो। अनि कति 3-4 महिना 5 महिना जति गरेँ होला। अनि like when I came back होइन, त्यतिखेर मलाई एकचोटि पनि लाइक कोही मान्छेलाई आएर मर्डर गर्दै लागि अथवा लुट्दै लागि भनेर डर भएन कि। बरु मान्छे भेटियो भने नि गफ गर्दै आइन्थ्यो। तर त्यतिखेर मलाई मुख्य डर, अनि अहिले पनि मुख्य डर भने त्यो कुकुरहरूको लाग्थ्यो कि उनीहरू फेरि एकजना मात्र नि होइन कि त्यो ग्रुपमा बस्छन्, अनि त्यहाँबाट झम्किन आउँछन् कि। अनि कहिलेकाहीँ त ल हातमा केही होला होइन, उनीहरूलाई डराइदिन नि, कहिलेकाहीँ त अब केही पनि हुँदैन नि त। अनि सो त्यो भएको हुँदाखेरि चाहिँ I think मेरो लागि चाहिँ होइन, कुकुरहरू चाहिँ असाध्यै होइन म्यान्स बेस्ट फ्रेन्ड भन्छ, मेरो लागि चाहिँ त्यति बेस्ट फ्रेन्ड चाहिँ होइन यार।
ह्यापन्स अब ठिक छ, के भन्छ मैले भने नि you fumble around and find out भन्छ नि। सो तिम्रो पेट एनिमल चाहिँ कुकुर होइन भन्ने बुझ्यो। अस्तिको हाम्रो कसर हेकाथनमा पनि सोधेको थियो जस्तो लाग्यो, what is your spirit animal?
A Animal.
Himanshu के आएको थियो तिम्रो त्यसमा चाहिँ?
पेन्गुइन थियो, penguin.
Penguin, right. So के छ त्यसको रिजन? एनिथिङ कि जस्ट तिमीले यतिकै भने? Anything around penguin?
होइन, I use Arch नि त, I use Arch नि त, त्यही भएर।
Let's go है, Linux user, all right, all right. Flex गर्न पनि तिमीले यो आर्क चलाउँछु भनेर। So I think we're around wrap up गर्ने टाइममा पनि छौँ। सो हिमांशु, हामी सबैलाई सोधिरहेको हुन्छौँ हाम्रो गेस्टहरूलाई, if we have missed anything, हामीले के सोध्न बिरायौँ, हामीले सोध्न छुटायौँ भनौँ न। So if you want to share anything जुन चाहिँ हामीले सोधेको भए हुन्थ्यो जस्तो लाग्यो तिमीलाई, जुन चाहिँ हामीले मिस गऱ्यौँ जस्तो लाग्छ तिमीलाई, अनि which you feel कि our listeners should know this thing भनौँ न। So if you have anything, any insights, any thoughts, any comments त्यो छ भने चाहिँ प्लिज do share.
Yup, एउटा चाहिँ छ।
Alright.
So अहिले चाहिँ पिपुल are like त्यो now right now in the AI age people are every day नयाँ मोडल ड्रप हुन्छ एन्ड they are like humanity सकिन्छ, this that this that, right? But I really don't think that AI चाहिँ कहिले पनि ह्युमनको स्केलमा चाहिँ पुग्न सक्छ, because like AI is basically built on existing knowledge होइन, it's built on knowledge होइन। So if knowledge were everything, then LLM should have far out human humans very earlier के। GPT 3 आउँदाखेरि नै or like Claude 3.5मा नै we like, I mean, we should have been like out human by AI होइन, but that's not the case होइन। AI is still like very primitive के त्यस्तो कुराहरूमा चाहिँ। So it's like I think एआईसँग knowledge चाहिँ छ, but AI hasn't live that के, I think so. एआईले चाहिँ त्यो नलेज चाहिँ लिभ गरेको छैन, लिभ गरेको छैन। ह्युमनको केसमा चाहिँ we live our knowledge, that's why it becomes so special and so like humanable भनौँ न होइन। So that's cause we live it, तर एआई कान्ट लिभ it होइन।
If knowledge were everything, we wouldn't need hands or legs or stuff. We wouldn't need to त्यो यताउता मुभ गर्नु पर्थेन नि त। We would be just floating brains in the air, होइन? त्यस्तो हुन्थ्यो नि त। So I think you have to sort of live your knowledge and stuff like that rather than just त्यो लाग्छ मलाई चाहिँ।
सो म आफै पनि त्यो कुराहरू इम्प्लिमेन्ट गर्छु। सो त्यो एउटा के भन्छ, मेरो डे टु डेको अब ठ्याक्कै मैले बिहान उठ्दाखेरि ठ्याक्कै तिम्रो कुरा सम्झिन्छु आजदेखि भए भने मान्छेहरूले लेखिरहेको हुन्छ नि बिहानको मन्त्रहरू भनेर। So I keep this in mind. अनि if I make any decisions अनि टेकको कुराहरूमा if I'm losing motivation, त्यो कुराहरूमा पनि I will be using this. So yeah, so I think we are the end, हाम्रो भेरी एन्डमा छौँ हामी। So Suman, do you want to add anything? If you want to ask केही अझै क्वेरीहरू छ तिम्रो भने चाहिँ we are still have few minutes. So if you want close up, that's up to you. So anything, Suman, you want to add, you want to reduce, sugar coat त्यसोहरू?
Sugar coat चाहिँ मैले सिक्नुपर्ने हो यार। Like I've gotten into trouble sugar coat नगरेर होइन, फर बिङ टु अनेस्ट। अलि डिप्लोमेटिक हुनु पऱ्यो भन्ने चाहिँ मेरो एउटा कमजोरी छ होइन। तर thank you Himanshu for joining अनि thank you for भनौँ न एक्सप्लेनिङ सो मच स्टफ फाइनेन्सको। अझै I guess कुरै गर्ने हो भने त भनौँ न we could talk for such a long time, तर it's getting late. अनि त्यहाँबाट होइन we want you to get your 8 hours of sleep होइन। सो हामी पार्ट टूको लागि तिमीलाई बोलाउन नै राइट अहिले नै मैले निम्तो दिइहालेँ होइन। We hope like अबको मेबी फ्यु मन्थ्समा के के अपडेट भयो त तिम्रो कम्पनीको होइन, अनि नयाँ वर्ल्ड डेभलपमेन्ट्समा के के भइरहेछ। We'd be really grateful if you could come and would love to hear your thoughts. तर I guess आजको लागि चाहिँ लास्ट एउटा क्वेसन होइन, then maybe we can, तिमीले त्यो एजेन्ट इकोनोमीको कुरो गरेको थियौ होइन। सो अहिले भनौँ न these last few years चाहिँ एजेन्टिक एआईतिर हामी गइरहेको छौँ। So for the people that may not know, सुरुमा त एजेन्ट भनेको के हो, एजेन्टिक एआई भनेको के हो, अनि यो चाहिँ पहिलाको जुन एआई थियो त्योसँग कसरी छुट्टो छ, त्यो पहिला त्योबाट एउटा बेस लाइन बनाइदेऊ। And then let's talk about तिमीले यो जुन भन्यो एजेन्टिक इकोनोमीको कुरा। सो एजेन्टिक इकोनोमी भनेको के हो अनि लाइक यसको चाहिँ तिम्रो विचारमा चाहिँ अपर्च्युनिटिजहरू के कस्तो छ, यसमा चाहिँ इन्भल्भ if कोही मान्छे हुन चाहन्छ भने चाहिँ उसको लागि एउटा kind of like a preview जस्तो चाहिँ देऊ न।
ओके, सो यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट थियो, but we missed it. Thank you for like लास्टमा चाहिँ भनिदिनु होइन। So what the difference is AI and agents is, AI चाहिँ it's like it's एकदम, I mean, agents are still stateless, but stateless भनिदिन्छु। स्टेटलेस is basically केही पनि त्यो आफ्नो sort of like, let's say, personality or stuff or like skills नभएको, स्टेटलेस के, कम्प्लिटली जस्तो छ त्यस्तै छ। सो अरू केही पनि छैन त्यसमा, that is called stateless होइन। So I think AI was like stateless, but agents were like they could have states के। So states as in they could have skills, like एउटाको काम यो हो, एजेन्ट्सभित्रै चाहिँ they could form like sort of एउटा टिम जस्तो के। So the difference between agent and AI is agent is like agents can work in team, but AI can't sort of work in team होइन। And but the thing is agents नै AI हो के। So agents are sort of disguised in AI, sorry, AI are sort of disguised in agent होइन। So agents को चाहिँ त्यो हो। And then agentic, as we hear agentic AI, that was sort of pushed, I think early 2024 तिर चाहिँ it really gained momentum. So it basically means like त्यही मैले जस्तो भने लाइक टिम्सहरू चाहिँ सर्ट अफ फर्म गर्न मिल्थ्यो अनि स्टेटहरू दिन मिल्थ्यो एआईलाई चाहिँ, like you are this, यो वर्क is यस्तो यस्तो, तिम्रो काम चाहिँ यस्तो हो, तिमीले यस्तो यस्तो गर्नुपर्छ भने चाहिँ they sort of developed that होइन। अनि सबै एआईहरू चाहिँ sort of they could communicate होइन। एन्ड then त्यसपछि त्यहीमा डेभलप हुँदै गयो हुँदै गयो, and then we sort of develop things like Claude कोडको सब एजेन्ट्सहरू हुन्छ नि त्यो, if you have heard about Claude Code, it's basically a coding tool by Anthropic, and it sort of pioneered, I'd say, that stuff होइन। एजेन्टिक एआईबाट चाहिँ they sort of developed it even more and more, and then एजेन्ट्सबाट पनि डेभलप्ड भएर they sort of formed Swarm. So Swarm भनेको चाहिँ I think it was OpenAI that introduced Swarm at first. So what it did is it basically सबै एजेन्ट्सहरूलाई चाहिँ कम्बाइन गर्यो and then they could run task autonomously के, सबै आफैले आफैले टास्क दिएर त्यो टास्कलाई अर्को एजेन्टले सल्भ गरेर they could sort of run this thing होइन, run this human in the loop kind of loop एउटा चाहिँ, but humans just needed to give task and stuff. So that is how it developed. This is not AGI, but it's closer to it rather than basic AI. And then त्यस्तो डेभलप हुँदै हुँदै जाँदा चाहिँ we sort of reach एउटा point where we thought if like एआईले सबै डिसिजन गरिरहेछ होइन, AI is like essentially running everything, यो company, everything, so why shouldn't it be able to sort of communicate with other agent and sort of conduct real transactions between them? So what the idea was, if you have एउटा agent that basically sells, let's say, डेटाहरू, स्क्रेप गरेको डेटाहरू, sorry, and then there is एउटा अर्को agent that basically sends cold emails. So the idea being, जुन एजेन्टले कोल्ड इमेल सेन्ड गर्छ, that agent should be able to contact अर्को the scraping agent and they could sort of transact के, रियल मनीबाट चाहिँ ट्रान्ज्याक्सन गरेर चाहिँ they could run this agentic economy. So to be defined, agentic economy will basically mean the economy or transaction between multiple agents or like individual agents होइन। That was the idea championed by Google. So they basically launched एउटा like framework called A2A, agent to agent payments. So how it works basically is each एजेन्ट्सको चाहिँ एउटा प्रोफाइल हुन्छ, लाइक we humans do, एजेन्ट्सको पनि एउटा सर्ट अफ प्रोफाइल हुन्छ। सो त्यो प्रोफाइलमा चाहिँ it basically mentions everything related to like के काम गर्छ, कति प्राइजमा गर्छ होइन, it sort of mentions everything. अनि अर्को एजेन्टले चाहिँ त्यो एजेन्टको प्रोफाइल चाहिँ डिस्कभर गर्न मिल्छ क्या। It's called AP2. So agent profile भन्छ त्यसलाई चाहिँ। It is another idea that was championed by Google itself. अनि त्यो दुइटालाई फर्म गरेर चाहिँ they theorize that we could do this agent economy. अनि I think they did एउटा test where agents would run, I mean, their businesses themselves. I think late 2025मा आएको थियो this stuff. And then I thought यस्तो, I mean, नेपालमा नि गर्न मिल्छ, राइट? नेपालमा नि मार्केट, I mean, market छ त भन्न मिल्दैन, बट यस्तो गर्न मिल्छ होइन, यस्तो इम्प्लिमेन्ट गरौँ न नेपालको रेलमा चाहिँ, यसलाई गर्दा कस्तो हुने रहेछ भनेर I develop this idea. PR बनाइरहेको थिएँ एन्ड then त्यसपछि अलि फिचर रेडी भइसकेपछि I got into that. अनि त्यसपछि, सरी, सो त्यसपछि चाहिँ I sort of got into this, and that is what basically developed into agent to agent payment. So I think यसको प्रोजेक्सन चाहिँ I saw एउटा स्टडी, I think यसको एजेन्ट टु एजेन्ट मार्केटको चाहिँ it would reach 35 billion in like till 2030. 2030सम्म चाहिँ 35 बिलियनको चाहिँ मार्केट हुन्छ भन्ने चाहिँ एस्टिमेट गरेको छ। And I think we are very very few labs in entirety of Asia that is actually pushing towards agent to agent payments. So yeah, that is the core idea, that if an AI runs your business, why shouldn't it be able to sort of transact for you and sort of like manage your entire thing, like inventory त्यो सबै कुराहरू म्यानेज गर्न सक्नु पर्यो भन्ने कन्सेप्ट वाज there. And यसको लिमिटेसन वाज that, limitation भन्दा पनि before Google introduced their protocol, the issue being that एजेन्ट्सको चाहिँ, एजेन्ट्सले त they are stateless, as I already said, होइन? How can we make sure that there is एउटा इन्टेन्ट के? जस्तै इन ह्युमन केस हामीले त कसले गर्यो भनेर भन्न मिल्छ नि त, कसले गर्यो, किन गर्यो भन्ने इन्टेन्ट हुन्छ नि त। बट एआईको केसमा त त्यो छैन नि त, there is no intent, होइन? If for example एआईले हजुरको ब्याङ्क एकाउन्ट युज गरेर 10,000को ऱ्यान्डम स्टफ किन्न मिल्यो नि, 10,000को आलु किनिदिन मिल्यो नि त। अनि there would be no one to be held accountable त्यसको त्यो पेमेन्टको कुराहरूमा चाहिँ। So there is something called intent mandate that basically means कुनै पनि एआईले कसैसँग पनि ट्रान्ज्याक्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा म्यान्डेट बनाउँछ कि। So it's like mandate is basically एउटा क्रिप्टोग्राफिक ब्लक जसले चाहिँ it sort of helps the agent to be held accountable. And then there is something called mandate card. Mandate कार्डमा चाहिँ we can insert information like कतिको पेमेन्ट अलाउ छ, होइन, कतिसम्म स्पेन्ड गर्न मिल्छ, कतिचोटि स्पेन्ड गर्न मिल्छ, होइन, अनि कुन कुन सर्भिसेसहरू चाहिँ अलाउड छ कि कहाँ कहाँ गएर चाहिँ you can sort of spend your money भन्ने चाहिँ you can sort of insert that inside the AI's memory or like state, and then it will sort of त्यही हिसाबमा चाहिँ कसरी स्पेन्ड गर्ने, कहाँ स्पेन्ड गर्ने भन्ने कुराहरू चाहिँ it sort of can त्यस्तो चाहिँ हेल्ड एकाउन्टेबल चाहिँ हेल्ड गर्न मिल्छ, त्यसलाई राख्न मिल्छ that you initiated this भनेर चाहिँ भन्न मिल्छ भन्ने चाहिँ they developed. It's called intent. अनि इन्टेन्ट पछिको कुरा चाहिँ if you look at अहिलेको like transaction, how transaction are happening, it's very human centric के। एआईको लागि चाहिँ एउटा ऊ छैन, एउटा रेल्स छैन for AI to operate or pay हुन्छ नि, किनकि payments were always meant for humans, they weren't meant for agents. So there are things like captcha अनि पिन्सहरू हुन्छ। So that is sort of bottleneck for agents and agent payment. So the main goal is sort of trying to kill that friction and make it as simple as possible for AI to just hit एउटा API call and just pay it, होइन? That is the main challenge, I think, in agent to agent payment. And as we already discussed, adoption को कुरा त भइ नै हाल्यो।
एकदम इन्ट्रेस्टिङ के यो क्लड बटको हो कि कसको यो एउटा सोसियल नेटवर्क बनेको थियो नि, अनि अहिले यो या अनि मोल्टबट, सरी, क्लड बट भनेको त यता ओपन क्ल भयो क्या होइन। अनि यो अहिले रेन्ट टु ह्युमन एकजना मान्छे चाहिँ जापान गएछ, अनि त्यहाँ चाहिँ गर्लफ्रेन्डहरू ग्रान्डमाहरू रेन्ट गर्न मिल्ने हुँदाखेरि अब what if AI एजेन्ट्सहरू छन् तर के के कामको लागि त फिजिकल एउटा एन्टिटी चाहियो, अनि अब रोबोटिक्ससँग त्यो मर्ज नभइसकेको हुँदाखेरि अथवा भनौँ न एकदम वाइड स्केलमा मर्ज नभइसकेको हुँदाखेरि चाहिँ लाइक ह्युमन्सलाई चाहिँ रेन्ट गरेर let's make them do some stuff भन्नेवाला अहिले आइसकेको छ। It's kind of amazing जस्तो पनि लाग्छ। त्यति भन्दै गर्दा नि अल्टिमेटली तपाईँले भने जस्तै अहिलेको मोड अफ एआई भनेको त्यो प्रेडिक्सन इन्जिन्सहरू नै हुन् लार्जली। सो उनीहरूले त्यो नोभल नयाँ साइन्टिफिक रिसर्च भन्दा पनि they require human in the loop जस्तो पनि छ। ओके, सो I think यति भन्दै गर्दा that was my last question. Thank you so much हिमांशुलाई, thank you so much धीरेनलाई for this amazing podcast. अनि लाइक I said अगाडि, would love to have you back few मन्थ्समा। अनि अहिले तपाईँले जे जे भन्नुभयो त्यो प्रोजेक्ट्सहरूमा चाहिँ त्यो आइडियाजहरूमा के कस्तो अपडेट भइरहेको छ त्यो would be very very happy to भनौँ न त्यो अप टु डेट रहनको लागि चाहिँ। त्यति भन्दै गर्दा चाहिँ I think आजको पडकास्टलाई चाहिँ हामी यहीँ एन्ड गर्छौँ होला। हामी हिमांशुको सोसियल्सहरूलाई पनि will link them down if you want to talk or collaborate with Himanshu. अनि या अनि लाइक I said सुरुमा यो एकदमै it's kind of amazing जस्तो पनि लाग्छ होइन। मेरो ब्याचलर सक्यो, अब त तपाईँले भनेको कतिपय कुरा मै बुझाएको छैन कि होइन। अनि म चाहिँ पुरा गुगल गरेर खोजिरहेको थिएँ के हो यो भनेको, यो भनेको होइन।
अनि I guess learning पनि त्यसरी नै हुने हो जस्तो नि लाग्छ, होइन? So it's kind of amazing. So thank you so much, you're already doing so well अनि I hope you do even better, होइन? सो त्यो सिलिङ भन्ने कुरा चाहिँ भनौँ न अझै माथि होस् भन्दाखेरि पनि सिलिङै नहोस् भन्ने म तपाईँको लागि कामना गरिदिन्छु। यति भन्दै गर्दा I think हामी ऱ्यापअप गरौँ है त। सो टेक केयर सबैजना, सबै लिसनर्सहरूलाई। अनि धीरेन्द्र, हिमांशु अनि म सुमन चाहिँ यो पडकास्टलाई यहीँ ऱ्यापअप गर्छौँ। बाई।